4 करोडको त चियै खाइयो सम्धि भने जस्तो हो। अहिलेसम्म भिजिट नेपाल 98 भन्दाखेरि म त गीत गाउन हिँडिसकेको थिएँ।
ल।
काली ओह्राली भन्ज्याङ चौतारी नेपालीपनहरूलाई झल्काउन सक्न पर्यो।
सही कुरा हो।
त्यहाँका दर्शकहरू, त्यहाँका नेपालीहरूलाई नेपालको झझल्को मेटाउन सक्न पर्यो।
आज म सुतिरहेको थिएँ, सुट्छु भने उठेर आइहाल्नु त काटिसक्थेँ।
झन् आज उठ्न त नभ्याएको। अहिले त मेरो दुइटा खुट्टा सँगै राख्न नि हुँदैन नि ब्रो।
लट्टा पर्छ।
लट्टा पर्छ। त्यो त मन रिजाउनु पऱ्यो नि ब्रो, पैसा।
उसलाई पनि इन्टरटेनमेन्ट भएको छ, मलाई पैसा फालेछ भन्ने किसिमले आफूलाई पनि आनन्द आउँछ, झन् गीत फुरिरहन्छ।
है, हो नि।
6 महिना ओ चोका पसल गर्ने, उधारो गयो हुन्न, विदेशतिर जाने, बिहा गरेर ससुरालीतिरै बस्ने, गाउँतिर।
अहिलेको राजनीतिक पार्टीको लागि मोटो नै दामी क्या, संरक्षण र प्रोत्साहन।
भन्नुहोस् मेरो गल्ती कहाँ भएको थियो र, जित्नेले नि सुनकै गीत गाएको थियो र, माटो काटी चपरी आलीमा। अन्य देशहरूमा जाँदा नेपाली भनेर I'm Nepali भन्दाखेरि यसो गरेर हेर्छन् हामीलाई, ओ पछाडि लैजान्छन्। लाइनमा बसिरहेकोलाई पनि गो ब्याक, गो ब्याक भन्छन्। Why why भन्दा you're Nepali भन्छन्।
यो हो र?
पख दैत्य, तँलाई आज म भस्म गर्नेछु भन्ने। त्यसपछि फेरि हे देवी, तिमीले मैले भनेको किन मान्दैनौ, मसँग हिँड भन्ने आफै।
खतरा थियो। त्यसो भने तपाईँ केटीको हातमा गीत गाउनुहुन्छ त्यसो भए?
अँ, मैले पहिला गाउँथेँ, आजभोलि अलिक बुढेसकाल लाएर।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा, जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ? प्रोमो कोड है?
CANCP025।
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जानु छ, क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can Consulting Services, shaping your career, Nepal to Canada and beyond.
सुरु गर्नुहोस् कृपया।
Alright, welcome to another episode of Chill Pill. बत्ती बल्यो आज स्विच, पहिला एउटा अर्को एउटा भयो, सँगै स्विच बलेन। पहिला उतातिरको बल्यो, पहिला यतातिरको बल्यो। सो यतातिरको बलेको खण्डमा म एज युजुअल म छँदैछु।
म पनि यहाँ हाँस्न बसिरहेको छु।
अनि मैले आज किन इन्ट्रोडक्सन दिनु पऱ्यो भन्दाखेरि एज युजुअल केसी ह्याङमा छ। एज उसलाई के हो के हो मैले भनेको स्याटरडे भन्यो। अब स्याटरडे पनि ठुलै इभेन्ट हुन थालेछ, मलाई थाहा दिएछ। हरेक शनिबार त हरेक दिन आउँथ्यो नि ब्रो। सो आज हामीसँग हुनुहुन्छ लोक क्षेत्रमा निकै नै चर्चित, हाम्रो नेपाली लोकदोहोरीमा चाहिँ एउटा के भन्ने अब त्यो लोकदोहोरीको त्यो चिजलाई चाहिँ निरन्तर रूपमा चाहिँ लगिरहनलाई विश्वभर, अझ यहाँ मात्रै होइन।
विश्वभर।
सो प्लिज welcome Shyam Ranaji.
ढ्यान्ट्याङ। ल, सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो उत्सव सर, क्षितिज सरलाई देख्न पाइयो। सदा टेलिभिजनमा देखिरहेको थियौँ, युट्युब च्यानल माध्यमबाट, फेसबुक माध्यमबाट। आज प्रत्यक्ष भेट्न पाइयो, हात मिलाउन पाइयो, खुसी लाग्यो।
मलाई पनि।
सबैप्रति सम्मान छ। देश विदेशबाट हेर्दै हुनुहुन्छ यो चिलपिल होइन त, चिलपिल, कहिले चिलपिल भइराख्ने, कति बेला बत्ती आउने, कति बेला जाने, त्यस्तो खालको चिलपिल। यो हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरू सबैप्रति सम्मान अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
आम्बो दाइ, भइदिरहेको एकैचोटि।
क्या मिल्यो के? होइन, क्या मिल्यो? किन भन्दा कहिले बत्ती आउने, कहिले बत्ती जाने भने नि बत्ती गइरहन्छ क्या हाम्रो।
है छ, काठमाडौँको स्थिति पनि त्यस्तै छ र आज चाहिँ नजाओस् है लास्ट।
आज आशा गरौँ नजाओस् भनेर चाहिँ केही छैन। अन्त अहिले काठमाडौँ सिधै विदेशबाट आउनुभएको कि के बाहिर जानुभएको थियो भनेर सुनेको थिएँ मैले खबर।
इन्टरनेसनल एयरपोर्ट यहीँ काठमाडौँमै छ, अन्त भैरवाको सुचारू भएको छैन, यहीँ नै हो।
है?
हजुर।
भैरवाबाट जानु पाइँदैन जाने ठाउँहरू?
अहिले सुचारू कहिले हुन्छ कहिले हुँदैन त्यस्तो भएको रहेछ।
ए, बत्ती जस्तै भयो।
भैरवाबाट दुबई कहिले अस्ति नै भएको थियो 2 महिना अगाडिसम्म, अहिले चाहिँ भएको छैन।
दुबई त तपाईँको अब लाइक दुबईमा घरै होला नि तपाईँको?
छ, घर छ, त्यत्रो टावरहरू छ, त्यहाँ जान्छु म कहिले
अहिलेको त्यही त, अहिले चाहिँ त्यतातिर बवाल भइरहेको छ, नेपालीहरू सेफ छ कि छैन? सो I
मेरो सिस्टर मिस्टर ब्रदर सिस्टरहरू पनि हुनुहुन्छ। म सोध्छु, पिर नमान्नु, केही भएको छैन भन्नुहुन्छ के अरे, तर पनि सेफ भएर बस्नु होला।
त्यही त, बी सेफ गाइस, त्यो कुरा गर्दै गर्दाखेरि होइन।
दाइ, अनि आजकल हामीसँग त्यही एउटा प्रश्न सोधिहाल्छु, एउटै मात्र छ होइन, के चल्दैछ दाइ आजकल, केमा व्यस्त हुनुहुन्छ आजकल तपाईँ?
खै के चल्ने र, हावा चलिरहेको के अरे चैत मासको, अरू त ठिकै छ।
तिमीले एसी बाले हो?
एसी हावा चलाइदिएको चैत मासको।
जाडो जाडो होला नि फेरि।
ठिकै छ, मलाई यत्तिकै ठिकै हुन्छ।
हो?
अलिअलि भएको ज्यान त देखाउनु पऱ्यो नि।
त्यही भने।
होइन?
लास्ट म्याचिङ हेर न, टक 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 टक।
पुरा ट्याक्क मिलाएर लाउनु भएको छ। कानको चाहिँ छोपियो कि हेडफोन लगाएर अलिकति त्यो चाहिँ।
छुच्चीले दिएको गुच्छी भन्छ नि। छुच्चीले दिएको गुच्छी हो क्या।
ल, अनि दाइ, अनि कति भयो दाइ यता हजुरको यो दोहोरी क्षेत्रमा? दोहोरी तपाईँ त फेरि अरू पनि गाउनुहुन्छ फेरि, अघि भर्खर गाइसक्नुभयो। यो क्षेत्र, सङ्गीत क्षेत्रमा भनौँ न सिधै होइन, सजिलो।
उहाँ आधुनिक पनि
विशेष गरी म दोहोरी नै हो र पहिला म 2044 को जन्म हो मेरो र भिजिट नेपाल 98 भन्दाखेरि म त गीत गाउन हिँडिसकेको थिएँ।
ल।
भनेपछि म सानैदेखि नै हिँडेको थिएँ, म अहिलेको त होइन भए पनि भिजिट नेपाल 98 भन्दाखेरि म गीत गाउन सक्रिय भइसकेको थिएँ त्यति बेला र पढ्दै पनि थिएँ र पछि आएर काठमाडौँमै केही गर्नुपर्छ भनेर फेरि यतैतिर आएँ। पढाइलाई निरन्तरता दिन सकिनँ, तर पनि गीत सङ्गीतलाई निरन्तरता दिँदैछु र अहिले चाहिँ देश विदेश, पूर्व पश्चिम उत्तर दक्षिण मेला महोत्सवहरूतिर म जान नभ्याएको ठाउँमा पनि हो यति भए नि फोटो भए नि राख्नुहुन्छ। हो। ठिकै छ, मैले त्यो फोटो राखेकोमा कुनै विरोध पनि गर्दिनँ। जे होस् मेरो फोटो बिक्या भन्छु।
पैसा दिए अलिक राम्रै हुन्थ्यो होइन फोटो राखेकोमा।
होइन, मैले कतै समय दिन भ्याउँदिनँ नि कतै कतै, तैपनि राख्नुहुन्छ।
ए हुनुहुन्छ भनेर चाहिँ होस्। अनि अडियन्स त बिच्किन्छ होला नि तपाईँ आउनु भएन भने त।
फोन गर्नुहुन्छ, मैले टाइम दिन भ्याइनँ, त्यसको लागि क्षमा चाहन्छु भन्छु। त्यस्तै छ, भइरहेछ, चलिराखेको छ र एउटा निरन्तरता धैर्यताले गर्दाखेरि अहिले सफलतातिर लम्किँदो रहेछ र अब अझै पनि केही धेरै गर्न छ। म यो दोहोरी क्षेत्रको अहिले विद्यार्थी नै हो। म धेरै कम्पिटिसनमा लडेको हो र कम्पिटिसनमा अहिले 2 वर्ष जति भयो देश बाहिर हिँड्न लागेको, कम्पिटिसनतिर जान भ्याएको छैन। टाइम भयो भने त म जान्छु। आजकल पुरस्कार धेरै पनि हुन्छ, पहिला पहिला 10-20 हजारमा पनि हामी हिँडिन्थ्यो है, अहिले त 2 लाख 3 लाख पुरस्कार हुन्छ।
होइन,
त्यो धेरै अवधि हुन्न, 3-4 दिनको, 3-4 दिनमा फाइनल भइहाल्छ। अनि जान मन लाग्छ।
कस्तो दोहोरी प्रतियोगिता हुन्छ? कस्तो ए थाहा त्यो त थाहा थिएन मलाई त्यस्तो।
प्रतियोगिता हुन्छ नि। भलिबल प्रतियोगिता जस्तै
यताबाट हान्ने, उताबाट हान्ने, यताबाट हान्ने होइन?
त्यस्तो वाद विवाद संवाद हो।
अब हामीले देखिहालेको छौँ स्याम्पल कसरी हान्छ त्यहाँ।
ठाउँका ठाउँ हान्न त कति गाह्रो कुरा होइन, म त सोच्नै सक्दिनँ त अहिले ठ्याक्कै यताबाट भने त्यो बिचमा यस्तो एडिट सेडिट हुँदैन है भिडियोहरूमा त, त्यो ट्याक ट्याक भने
फ्ल्याट फ्ल्याट दिमागमा जे आयो त्यही हानिदिने नि त।
त्यो रेकर्डिङमा चाहिँ हामीले पहिले पूर्व तयारी गरेर गर्नै पर्छ, त्यो चाहिँ कम्पोज गरेर गर्ने हो।
ओके।
लाइभ दोहोरी भनेको कम्पिटिसनमा जाने भनेको छिनको छिनैमा हो।
कम्पिटिसनमा चाहिँ भयो।
अनि यो
उसले भन्दा भन्दै आउनु पर्यो।
भाव, अन्त्य, अनुप्रास, छन्द, भाका सबै मिलाएर आउन पर्यो।
मलाई सोध्न मन लागेको मलाई सोध्न मन लागेको चाहिँ जस्तो यो आफ्नो लोक आफ्नो गानासानाहरू हेर्दाखेरि सुन्दाखेरि होइन, हेर्दाखेरि त ठिकै छ, सुन्दाखेरि चाहिँ मै खराब हो कि जस्तो लाग्छ कहिले काहीँ।
सोध्नुहोस्। कस्तो सुनाइमा भर पऱ्यो कि तपाईँको सुन्दा सुन्दै सोचाइमा कता बिचपट्टिनु भयो?
कता गयो कता भने
दिमाग घुम्यो भन्नु खोजेको।
हुन्छ, कोही कोही गीतहरूमा एउटा केही रस ल्याऊँ भन्ने किसिमले एउटा रङ्ग रस दिएको हो।
त्यही त रङ्ग रस, त्यही रस,
रस, त्यही रसकै कुराले गर जे गर्नु छ।
तर दामी छ एकदम, शब्दको मिठो तरिकाले त्यो चिज भन्दाखेरि पनि प्रस्तुति पनि राम्रो देखिन्छ।
तर दोहोरीको खतरा कुरा चाहिँ अब बच्चादेखि बुढासम्मलाई भयो क्या दोहोरी भन्ने कुरा चाहिँ क्या।
दोहोरी
हो, पहिला पहिला के अरे हिन्दी सिरियलहरू हेर्ने टोलीले पनि आजभोलि तपाईँहरूको गीत आएदेखि हामी यही हेर्छौँ भन्नुहुन्छ।
जस्तै अरू गीतहरू त
हो, त्यो राम्रो।
अहिले पूर्वतिर अनि यता तराई बेल्टहरूमा पनि दोहोरी गीत सुन्ने दर्शक श्रोताहरू बढ्नु भएको छ।
दोहोरी मस्त बढेको छ।
र पहिला पहिला मेला महोत्सवहरूमा त्यतैको कमरिया मात्रै गीतहरू हुन्थ्यो भनेदेखि अहिले चाहिँ झिमझिम सानो पनि जान्छ।
अहिले चाहिँ खुब चलेको छ दोहोरी चाहिँ। अब चाहिँ मेरो हजुरबा हजुरआमा दिनरात त्यही हो, टिभीमा मस्त बसेर दुईजना हेरिराख्ने दोहोरी रमाइलो।
र अहिले चाहिँ विदेशतिर पनि हामी नेपाली जहाँ हुनुहुन्छ र जहाँ जहाँ नेपाली गएर सङ्गठित रूपले बस्नु भएको हुन्छ त्यहाँ नेपाली दोहोरी कलाकार पनि ल्याउन पर्छ भन्ने मान्यताले हामी जान्छौँ र हामीले पनि अलिकता एउटा आशीर्वाद पाउने मौका मिलेको छ।
कतिवटा देश जानुभएको छ दाइ अहिले? कतिवटा सुरु भयो अहिले?
अब बाँकी क्यानाडा र अमेरिका छ, उता के भन्छ अफ्रिकातिर नेपालीहरू त्यति हुनुहुन्न, समाज खोल्न भ्याउनु भएको छैन, त्यही भएर जान्थ्यो।
दुईवटा मात्र बाँकी हो।
हो, नेपाली जहाँ हुनुहुन्छ त्यहाँ त पुगेको छु र अब अमेरिका र क्यानाडा हो बाँकी
अब वार सकेपछि अब अमेरिका र क्यानाडा चाहिँ अब
हो नि त।
अफ्रिका चाहिँ अब अफ्रिकाको मान्छे नै त्यहाँबाट काम गर्न बाहिर जाने भएर नेपाल त्यहाँ नजाने होला।
त्यसो हुन्छ हो,
अफ्रिका बाँकी छ।
अफ्रिका एउटा बाँकीहरू यताउति सब होइन
अगल बगल फिनिस भइसक्यो।
है।
अन्त यस्तो बाहिरतिर सोहरूमा त यस्तो गिफ्टहरू टक्क आउँछ भन्छन् नि, कस्तो?
आउँछ, दिनुहुन्छ र आफूले पनि त्यही अनुसारको उकाली ओह्राली भन्ज्याङ चौतारी नेपालीपनहरूलाई झल्काउन सक्न पर्यो र त्यहाँका दर्शकहरू, त्यहाँका नेपालीहरूलाई नेपालको झझल्को मेटाउन सक्न पर्यो र त्यही अनुसारको प्रस्तुति दिन सक्न पर्यो।
सही कुरा हो। त हँसाएर गीत हँसाउने पनि गर्ने होइन,
हँसाएर हुन्छ कि रुवाएर हुन्छ कि नचाएर हुन्छ कि कसरी हुन्छ, इन्टरटेन्मेन्ट त दिन पर्यो।
वाइल्ड हँसाउँछ ब्रो आफू गएर त्यो हेर्दाखेरि फुल इन्टरटेनमेन्ट इन्टर के अरे
त्यसो
इन्टरटेनमेन्ट
इन्टरटेन्मेन्ट
इन्टरटेनमेन्ट
टेन्टमेन्ट इन्टरटेनमेन्ट दिने।
त्यस्तो हुन्छ।
हो नि ब्रो।
अनि क्षितिज सरले दारी काट्न भ्याउनु भएन
हजुर हजुर हजुर, भ्याइन त आज म सुतिरहेको थिएँ, सुत्छु भने उठेर आइहाल्न त काटिसक्थेँ मैले।
झन् आज उठ्न त नभ्याएको।
ल ल ठिक छ, कुनै असर त पारे छैन त्यसले, खाँदा त्यो भातमा भित्र जान्न।
हजुर एक घन्टा छैन छैन छैन, जाँदैन, अड्किँदैन नि त, निस्किहाल्छ, फेरि तानिहाल्छु बाहिर, नत्र छिर्दैन छिर्दैन, ढुक्क छ त्यो।
उसब दाइले त काटेर आउनुभयो चिटिक्क मिलाएर, अझै कलर पनि गर्नुभयो क्या सेतो सेतो आफै।
कलर भएको आफै उमेरले।
उमेरले कलर गरिदिएको दाइ त्यो।
ठिक छ, कोही बात नहीं, चलेगा।
पहिला चाहिँ यति मात्र थियो, कालो हाल्थेँ, अहिले चाहिँ टक्क मिलेर सेतो भयो, अब कालो हाल्नै पर्दैन, किनकि नेचरको कलरभन्दा बेटर के हुनसक्छ,
नेचुरल कलर।
गार्नियरको टाइपको। श्याम ब्रोले त दारी राम्रो काटेर आएर छ भने।
मैले दैनिक रूपमा उखल्छु, थ्रेडिङ गर्छु मैले।
ए थ्रेडिङ गर्नु त दारी पनि? आम्बो दुख्दैन जाने दाइ यार,
दुख्दैन, मैले सानैदेखि नै उखल्थेँ।
थ्रेडिङ गरिदियो भने
फेरि हाम्रो मगर जातहरूको त्यति ऊ आउँदैन, गन्नी 12-15 वटा आउँछ, त्यो तपाईँको जति आउनु भए त सकिन्न।
आउने जति मात्रै त्यही हो नि,
12-15 वटा गन्नी जति आउँछ अनि त्यसपछि उखलिदिन्छु।
हाम्रो जतिको आयो भने त जातले मार्दिहाल्छ नि, के हो यसको भन्दैको
मगर भन्छ के हो र झपक्कै दारी भन्छन्।
होइन?
होइन, त्यो मान्छेलाई लिनलाई गाह्रो हो नि त।
नक्कली मगर भनिहाल्छ नि फेरि त्यस्तो भयो भने त।
खै कुनै हाम्रो यो मङ्गोलियनहरूको त्यति नआउने है, कहाँ छुटेछ
फेरि मङ्गोलहरूको कपाल हुन्छ नि त दाइ, त्यो हो नि त फेरि फरक भनेको मङ्गोलहरू तक्लो हुँदैन नि, हामीहरू चाहिँ तक्लो भइहाल्छ नि चाँडो, त्यो चाहिँ फरक हो नि फेरि।
छुट्टी छ कपाल। त्यो जिउभरिको सुलासुत्तै रौँ चाहिँ यता गएको क्या, बाहुनहरूको चाहिँ यहाँ तालुको रौँ सटक्क जिउतिर गएको, त्यस्तो भयो।
त्यस्तो रहेछ त नि, कता कता हुने
त्यही भएर हाम्रो चाहिँ
अजिब छ यो पनि, क्या क्लिन क्लिन छ क्या हात होइन हाम्रो जस्तो आउने।
हेर्नु, त्यही भएर देखाएको मैले।
खतरै हो नि त्यो,
मैले त मेरो दुइटा खुट्टा सँगै राख्न नि हुँदैन नि ब्रो, लट्टा बस्छ।
लट्टा पर्छ
दुइटा खुट्टाको रौँ जोडेर अलट्टा पऱ्यो त अब नि त्यो फटाउनु।
त्यो, जहिले प्यान्ट लाउने पऱ्यो, हाफ प्यान्टमा हिँड्नै मिल्दैन।
बेला बेला वाक्स गर्नुपर्छ।
त्यही भएर फटाएरै हो जहिले पनि।
सुत्ने बेला हिँड्ने बेला यस्तो यस्तो गर्नु।
सुत्दा पनि खुट्टा पटाएर सुत्नुहुन्छ।
अँ, सँगै राखेको त राति त अल्छिहाल्छ, बिहान त अन्त हतपत टोइलेट जाँदा त लडिहाल्छ त नि, केले मेरो के अरे, अब आफ्नै खुट्टा पेरिरहेको त्यो लेभलसम्मको हुनसक्छ रौँ।
ठिक छ।
दाइ, अनि हजुरहरूलाई के अब सोमा जाँदाखेरि के अब म यो प्रस्तुत गर्थ्यो हुन्छ कि प्रिपेयर गरेर जानु पऱ्यो कि के कस्तो खालको हुन्छ?
त्यो हामी त्यो ट्र्याकमा गाउँदा त प्रिपेयरै गर्न पर्यो र त्यसको सुर तालहरू कतिको छ भन्ने शब्द चाहिँ त्यहीँ हेरेर पनि गर्न सकिन्छ। दोहोरी गीतहरूको चाहिँ अब आधुनिकको चाहिँ एदेखि जेडसम्म के छ सबै डिट्टो नै गाउनु पर्ने हुन्छ।
लाइभ दोहोरी चाहिँ अब जे भयो भयो।
लाइभ दोहोरी अब त्यहाँ कस्तो माहौल छ त्यो अनुसार पनि शब्दहरू चयन गर्न सकिन्छ।
सरी है पनि तर माहौल त अब अलिअलि ड्रिङ्क सिङ्क हुन्छ, डेन्जरै हुन्छ माहौल त।
त्यो रक्सी त दोहोरीमा फेरि हेर्नेहरूलाई त रक्सी चाहिन्छ फेरि है।
रमाइलो हुन्छ नि।
कतिले खानेले खान्छ, नखानेले खानुहुन्न। दोहोरी नै चाहिए के अरे रक्सी नै चाहिन्छ भन्न पर्दैन।
त्यो त
होइन, रमाइलो मान्छ नि बुढापाकाहरू त।
अब भर्खर अब
त्यसले अलिकता रक्सीले रक्स्याउँछ त्यो।
रक्सी
भर्खर ह्याङबाट उठ्या मान्छेलाई रक्सी बाहेक के होइन, रक्सी त चाहिन्छ भन्ने के, रक्सी त चाहिन्छ होला नि त।
रातभरि खान्छ।
खान मन लाग्यो होला कि उहाँलाई, अनि त्यही भएर खानु मन लाग्यो।
चाहिन्छ, कहाँ कति पानी खानु मन छ मलाई त आज त।
त्यो कस्तो भुनु नुनु नुनु भुनु नुनु भुन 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 भुनु नुनु भइरहेको होला क्या यसलाई। के खानु त्यो रक्सी यार?
निम्बु पानीले।
निम्बु पानी, निम्बु पानीले ठिक गर्छ।
निम्बु पानी, अझ बिरे नुन पनि छ, किनकि त्यसले अब पेट सेट पनि खराब भयो होला, अब धुस्नु दियो होला हिजो राति।
त नि ल ठिक छ, जे भए पनि आफूलाई पच्ने खालको, रुच्ने खालको खान पर्यो।
हजुर चाहिँ खानुहुन्छ खानु हुँदै?
अब रेगुलर त खान्न, कहिलेकाहीँ यसो किनेर नि खान्न, यसो कसै यसो खा खा भने कर लायो भनेदेखि पहिला नाइ नाइ भन्ने, पछि
मौका मिलेपछि टुच्चा हानिदिन्छ। पछि यसो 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 गर्दै खान्न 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 भन्दै।
त्यस्तै हो।
अनि त सुन, ए सुन भन्दा अनि रक्सी खाँदा यो यसमा असर पर्दैन?
पर्दैन।
भोकलमा?
दाँतमा भन्नुभएको होला क्या झन् यसो गर्दै खाने।
दाँतमा सुनलाई त बालै भएन नि। सुन भने मोस्ट अनरियाक्टिभ एलिमेन्ट हो।
हो।
सुन केही छ नि
असर पार्दैन।
भोकलमा त के असर पर्छ, झन् भोकल खुलेर आउँछ नि।
सुनलाई त अब केहीले नि वर्ल्डमा संसारमा भएको केही एलिमेन्टले नि असर गर्दैन सुनलाई। त्यही भएर सुन अहिलेसम्म त्यो लाइक छ नि कति वर्ष अगाडिदेखिको मम्मी इजिप्टतिर मम्मिजहरू सबै सुनको भित्र राखेको कारण चाहिँ लाइक मोस्ट
के छ? के छ?
नबिग्रेको।
अनरियाक्टिभ इन के भन्छ अनरियाक्टिभ एलिमेन्ट हो सुन I guess.
बक्साभित्र सुनको बक्सामा राख्छ मम्मीलाई?
सुन भनेको चाहिँ लाइक कहिले पनि बिग्रिँदैन, केही हावा पानी मोइस्चर यताउति अग्रम बग्रम लक्रम सक्रम केहीसँग नै रियाक्टै गर्दैन। सुन is always सुन त्यहाँ भने धुलो सुलो आएर त धुलो फोहोर त हुन्छ होइन, तर सुन चाहिँ सुन हो क्या। त्यही भएर सुन is like, त्यही भएर त्यो सुन चाहिँ ब्याकअप गऱ्यो भने त करेन्सी बनाउनुलाई सुन त्यत्तिकै किन त सुन किन त महँगो भन्ने चिजको एउटा भ्यालु हुन्छ नि त।
3 लाख पुग्यो।
3 लाख पुगिसक्यो, 17
3.17
17 पनि।
पुगिसक्यो।
3.17 पुगिसक्यो।
म काठमाडौँ आउँदाखेरि 10,000 थियो सुरुमा आउँदा।
आम्मै,
मेरो बिहेमा 55,000 थियो यार।
हैट, 55।
मैले भने सुन नहालेर मान्छेहरूलाई भोज दिएँ क्या, सोच्न ला
त्यो बेला सुन किने भए बरु।
सुन सुन हालेर छोडेर मान्छेलाई भोज दिए क्या अब।
खाओ पैसा उडाओ। अहिले भोज नदिकन सुन जम्मा गरेर भए हेर्नु त दाइ, आम्मामामामा कति हुन्थ्यो।
लाइभ कन्सर्टै नराखे भए त्यो बेला आधा तोला सुन आउने रहेछ। हेर्न ल हेर्दा अनि अझ दुइटा दुइटा खसी राखेको थियो भने, खसी नराखेको भए त्यो एकदम 4-5 तोला त त्यहीँ बस्थ्यो यार। 5 तोला भनेको 15 लाख अहिले।
यति ढिकाएको त्यो
अनि
ठिकै छ, अब त्यो बेलाको सम्झेर भएन।
दाइले नै अहिले जे होस्।
अब जे गर्ने त्यति बेला जमाउन सकेर, कमाउन सकेर जमाउन सके भएदेखि
है मेन त जमाउने हो नि,
कमाउन त कति कमाइयो, कति खाइयो,
कति उडाइयो,
कति उडाइन्छ पैसा, कति उडाइन्छ।
4 करोडको त चियै खाइयो सम्धि भने जस्तै हो। अहिलेसम्म त खाइयो होला है।
खाइयो होला दाइ, तर
हो
4 करोडको
यत्रो उमेरसम्म त
खाइयो,
4 करोड भनेको चियाको लागि ब्रेकडाउन गर्दा त खाइयो
खाइयो होला हो कि क्या हो।
कफी नै खाइयो भने चाहिँ खाइयो होला, कफी महँगो पनि छ, चिया भन्दा पनि कफी चाहिँ खाइयो भने चाहिँ खाइयो होला
4 करोडको त्यो एउटा डेटा हुन्छ नि कतितिर फाइन्ड आउट गरेर, जस्तो औसतमा एउटा नेपालीले वर्षको 55 किलो मासु खाँदो रहेछ टाइपको वाला डेटा निकाल न मान्छे थाहा हुन्छ क्या त्यहाँबाट।
भनिदिए। आम्बो कति कति करोड कति करोड खान्छ।
औसतमा कति हुन्छ, एभरेजमा होइन, यो इयरली कति कन्ज्युम गर्छ पर क्यापिटा टाइपको निकाल्यो भने थाहा भइहाल्छ नि।
दाइ, कति पैसा उडाउनुहुन्छ?
Do the math, तिमी इन्जिनियर होइन, do the math. हामी यहाँ गफ गर्दै गर्छौँ अरू।
उडाउने भन्दा नि मलाई उडाइदिनुहुन्छ, मैले गाउँदाखेरि उडाइदिनुहुन्छ, मैले त सोहोर्ने
सफा सोर्ने।
है, कस्तो मजा आउँछ होला त्यो गर्नलाई। मान्छेलाई कति मजा आएको भन न, आफूले त्यो इन्टरटेन गरेर कि they like to throw money at you क्या ब्रदर।
होइन, कमाउनु मात्रै होइन, रमाउनु।
रमाउनु पऱ्यो नि त मेन त।
उसलाई त्यसरी फाल्नुमा मजा आउँछ भनेदेखि धेरै त होइन नि त उसले फाल्ने त।
त्यो दामी हो नि।
फाल्ने पैसा त हजार हजारको नोट त फाल्दैन, 10-10को नोट हो फाल्ने।
ए हो ए।
होइन, ऊ बस स्टेसनमा सबैमा जाँदा जाँदा बाटोमा फाल्दै त हिँड्ने होइन नि त, आफूलाई फालेको छ नि त उसले।
त्यही त।
त्यो त मन रिजाउनु पऱ्यो नि ब्रो, पैसा।
उसलाई पनि इन्टरटेनमेन्ट भएको छ, मलाई पैसा फालेछ भन्ने किसिमले आफूलाई पनि आनन्द आउँछ, झन् गीत फुरिरहन्छ।
है, हो नि, त्यो एकदम हो नि। अनि उसले पनि
हातमा पैसा छ भने गीत आएको आएन।
पैसा फाल्यो कि हँसाउँछ यसले त भन्ने, पैसा फाल्यो कि रमाइलो आमा।
आएन भनेदेखि त्यो अनुसारको ल हस्त नमस्कार हुन्छ।
पैसा फाल्ने कोही छैन भने आफ्नो काम गर्ने सधैँ चल्दिने ए।
अब श्याम राणा स्टेजमा यति उफ्रिन्छ, नाच्छ, उफ्रिन्छ भन्छ नि, यसैले हो उफारेको। जे जान्ने छ त्यही गर्ने हो। हामी गीत गाउनेले गीत गाएरै जान पर्छ। कसरी इन्टरटेनमेन्ट दिने, कसरी गीत सङ्गीतलाई अगाडि बढाउने, पुरानालाई संरक्षण गर्दै नयाँ नयाँलाई प्रोत्साहन गर्दै अगाडि बढ्न पर्छ भन्ने मानसिकता राख्न पर्छ भनी अब मास्टरले, टिचरले पढाइरहन पर्यो, कसरी विद्यार्थीलाई उत्तीर्ण बनाउने, कसरी शिक्षा हासिल गराउने भन्नेतिर सोच्न पर्यो।
क्षेत्रलाई।
त्यही अनुसारले राजनीतिज्ञले पनि कसरी हामी नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा पनि, अन्तर्राष्ट्रिय राजनीति के को अगाडि पनि हामी कसरी सक्षम हुने भन्ने किसिमले लाग्न पर्छ।
सही हो यार, यो
अब 6 महिना 6 महिना गिटार हिँड्ने, 6 महिना राजनीति गर्ने गरेर त हुन्न नि। अनि 6 महिना ओ चोका पसल गर्ने, ए उधारो गयो, हुन्न कोही बात नै भनेर घर उहाँ गाउँमा गएर बाख्रा पाल्ने, बाख्रा त बाघले ल हुन्न कोही बात नै भनेर फेरि अर्को पेसा गर्ने गरेर त हुँदैन।
सही कुरा गरेर यार ब्रोले यार, हाम्रो क्या चिनेर छ यार मान्छेलाई।
एउटा कुनै पनि निचोड हासिल गर्नको लागि 12देखि 15 वर्ष खट्नै पर्छ।
यार। दामी ब्रो, दामी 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 दामी।
हार होस् या सफल होस् असफल होस्, लगातार निरन्तरता दियो भनेदेखि बल्ल हेर्नुहोस्, श्याम राणा पनि यत्तिकै अहिले यहाँ बोल्न फतर फतर गर्न आएको होइन, चिलपिला चिलपिल गर्न आएको होइन, एउटा केही गुदी छ र पो आएको हो।
Exactly brother.
र यत्तिको हुनलाई मैले पनि 20-22 वर्षको लगानी गरेको छु, निरन्तरता दिएको छु, धैर्यता दिएको छु, राखेको छु, होला कि भन्दै अगाडि बढेको छु र बल्ल यत्तिको सबैले लौ न श्याम राणा भन्ने को हो के हो भन्ने चियो चासो गर्ने यत्तिको भएको होइन भनेदेखि बिचा ओ विदेशतिर जाने, बिहा गरेर ससुरालीतिरै बस्ने, गाउँतिरै ओ पात बजाउँदै बस्ने गरेर भए त हुन्थेन के अरे।
Damn man.
एउटा निरन्तरता, एउटा क्यामेरा फेस गर्दै यत्तिको मोबाइल देखे पनि हजुर हजुर भन्दै बोल्दै आएर यत्तिको भएँ। होइन, गर्न पर्छ र जे जानिएछ त्यसैलाई निरन्तरता दिँदै अगाडि बढ्नुहोला।
घर चाहिँ है, घर चाहिँ बस्ने।
तपाईँहरूले पनि जे जान्नु भएको छ, जसरी जनताको माझ एउटा दर्शकहरूलाई सुचेतना जगाउनको लागि हामीले राम्रो कामहरू गर्नपर्छ। अहिले विश्वमा मानवता हराउँदैछ, मानवता जगाउन पर्छ र विभिन्न ठाउँहरूमा बलात्कारका घटनाहरू घटिरहेका छौँ।
ए यार ब्रो,
त्यसलाई कसरी निर्मूलीकरण गर्ने, जनचेतनामूलक कार्यक्रमहरू लैजाने, नयाँ नयाँ भाइ बहिनी, नयाँ नयाँ छोराछोरीहरूलाई पनि घर घरबाटै चेतना जगाउने, यस्तोमा यस्तो हुन्छ, यस्तो हो है, यस्तो हो, अरूसँग बोल्दाखेरि राम्रो गरेर सकारात्मक बोल्नुपर्छ, एकले अर्कालाई हानि पुर्याउनु हुँदैन भन्ने एउटा डिसिप्लिन अनुशासनमा राख्ने गर्नपर्छ।
यङ एजबाट क्या त्यो सही हो ब्रो, एकदम सही हो ब्रो। जस्तो यो आफूले एकदम भित्री यो नेपालीको त्यो भित्री इकोनोमिक कुराहरू क्या मजाले देखाएर चाहिँ त्यो अब गाउँसम्म यताउति जाँदा देखायो होला मान्छेहरू त्यो व्यवसाय जम्प हान्छ नि, त्यो व्यवसाय जम्पमा त्यो 6 महिनाको नलेज पनि जिरो हुन्छ, त्यसपछि 1.5 वर्षको नलेज नि जिरो, अनि 2 वर्षको नलेज जिरो, 3 वर्षको गर्दा टोटल ओभरअल 10 वर्षमा सिकेको नलेज केही पनि काम नलाग्ने हुन्छ मान्छेको।
सबतिर घुमेर
त्यस्तो हुन्छ। त्यही भएर जे जान्नु भएको छ त्यसलाई निरन्तरता गरिदिनुहोस्।
एकदम दामी कुरा यार ब्रो त्यो।
जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ,
यार ब्रो गाइस है एकदम
विदेशमा गएर पनि मान्छेले कम्पनी फेर्दै ए यता 500 बढिदियो, यता 1000 बढिदियो भन्दै कम्पनी फेर्दै जान्छ, लास्टमा गेट आउट हुन्छन् नि।
हो हो नि, त्यो पनि
इलिगल गरिहाल्छ नि, त्यो गर्दा गर्दा इलिगल भइहाल्छ।
आएँ छोडेर त्यसको जागिर छोडेर आएँ मैले भन्दै आउँछ मान्छेहरू। तर
त्यस्तो हुन्छ। हो, जुन ठाउँमा पनि एउटा पेन्सन आउने गरेर, कदर पत्र आउने गरेर काम गर्नुपर्छ र पछि गएर ऊ
हो यार ब्रो, एकदम एकदम ट्रुथ यार ब्रो यार, एकदम
बुढेसकालसम्म नै होस् न।
सम्मानित हुन्छ। लथालिङ्गी हुन हुँदैन।
लथालिङ्गी होइन त ब्रो।
अनि अर्को आफूले भनेको मलाई एउटा त्यो अहिलेको राजनीतिक पार्टीको लागि मोटो नै दामी क्या, संरक्षण र प्रोत्साहन दुईवटा कुरा। पुराना चिज संरक्षण गरौँ, युवालाई प्रोत्साहन गरौँ, कस्तो राम्रो कुरा हो नि यो।
हाम्रो विभिन्न इतिहासहरू जलिसकेका छन्, त्यसलाई संरक्षण गरेर अगाडि बढेर यही अहिले नयाँ आउने पार्टीहरू मार्फत नै हामीले प्रदर्शन गरेर अगाडि बढ्न सकिन्थ्यो होला। खै अब संरक्षण भएन र अब त्यस्तै बनाउनको लागि फेरि धेरै लागत खर्च लाग्छ,
वर्षौँ पनि लाग्छ,
वर्षौँ लाग्छ र हामी त धेरै पछि परिसकेका छौँ।
अब त एकदम
अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय बजारमा हाम्रो अनुहार देखाएर हिँड्ने लायकको भएको छैनौँ। अन्य देशहरूमा जाँदा नेपाली भनेर I'm Nepali भन्दाखेरि यसो गरेर हेर्छन् हामीलाई, ओ पछाडि लैजान्छन्। लाइनमा बसिरहेकोलाई पनि go go back go back भन्छन्। Why why भन्दा you're Nepali भन्छन्।
ए हो र? त्यस्तो पनि हुन्छ?
त्यस्तो भन्छन्। त्यहाँ त we are artist why भन्दाखेरि नजानी नजानी इङ्ग्लिस बोल्दा पनि त्यस्तो भन्छन्। त्यही भएर हामी धेरै पछाडि रहेछौँ। हेपिएर चेपेर बस्नुको कारण यही यो राजनीतिको व्यथितिले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा हाम्रो फेस अलि निन्याउरो भएर हिँड्न पर्ने स्थिति छ। त्यही भएर अबको नयाँ पार्टी, नयाँ संरचनाले हाम्रो शिर निहुर्याउने वातावरण नगरोस्, यही कामना छ। हामीले राम्रो मान्छे त राम्रै भएर जानुभएको छ, तर पनि नराम्रोले गर्दा त्यही राम्रो मान्छेलाई पनि एउटा असर पर्दो रहेछ।
नयाँ पार्टी भन्ने बित्तिकै आधा गाइस घन्टी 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 प्लिज सब्सक्राइब गरौँ त त्यहाँ।
खै सबैले घन्टी घन्टी भनेर सबैले घन्टी बजाउनु भएको छ।
ठोकौँ ठोकौँ।
राम्रै काम गरेर देखाउनु होला। नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो नगर्नु होला। अहिले घन्टी बजाउनु भएको छ, 1-1.5 वर्षपछि शङ्ख बजाउनु नपरोस्।
एकदम उत्कृष्ट, यो चाहिँ उत्कृष्ट हो है यो।
यो हो नि त सही हो, सही सही हो। अहिले घन्टी बजाएछ पछि शङ्ख बजाउनु नपरोस्। यो मान्छे फिलोसोफर रहेछ यार, सही हो ब्रो।
त्यो मिलाएर फर्र तपाईँ मोटिभेसनल स्पिकर हुन सक्नुहुन्छ त यार, यति मोटिभेसनल स्पिकर टक्क दामी हुनुहुन्छ तपाईँले त।
अति बवाल यार, हो नि आफ्नो त हो तपाईँ त यार।
हो, मैले दुःख पनि भोगेँ, सुख नि भोगेँ है।
सबै भोगेर एक्सपिरियन्स
लेक बेसी उकाली ओह्राली सबै हिमाल पहाड तराई कोही छैन पराई भनेर हिँडेको हो। देश पनि देखेँ, विदेश पनि देखेँ, ट्र्याक्टरमा पनि हिँडेँ, बाइकमा पनि हिँडेँ, साइकलमा पनि हिँडेँ, हेलिकप्टरमा पनि हिँडेँ,
प्लेनमा,
प्लेनमा नि हिँडेँ,
प्लेनमा,
अब रकेटमा
ट्रेनमा नि हिँडेँ, रकेट बाँकी छ।
हवाईजहाजमा पनि हिँडेँ, अब रकेटमा हिँड्न बाँकी छ होइन।
त्यो पनि कुनै बेला होला।
स्कुलमा नि सुत्यो, टाउमा मुनि नि सुत्यो, धैर घारीमा नि सुत्यो, 5 स्टार होटलमा नि सुत्यो। दुःख सुख धेरै भोगिसकेँ र मान्छेको जिन्दगी भोगाइ होइछ। कमाउनु रमाउनु सँगसँगै एउटा भोगाइ र आफ्नो भोगाइ सँगसँगै अरूलाई आफूले भोगेका कुराहरू दर्शाउँदै राम्रो सकारात्मक सन्देशहरू दिँदै हिँड्न पर्छ।
त्यो दामी हो यार ब्रो, भेरी गुड फिलोसोफर।
दाइ कहिले रिसाउनु हुँदैन कि के हो?
रिस उठ्छ, म पनि मान्छे हो, भोक पनि लाग्छ, भोक लाग्छ, निन्द्रा लाग्छ, रिस उठ्छ, माया पनि लाग्छ।
एकदम शान्त खालको हुनुहुन्छ नि त।
खै शान्त ठाउँमै बसेर होला नि अब।
होइन, शब्दको यस्तो ऊ भएको मान्छे रिसाएको बेलामा त त्यस्तो त्यो अरू जस्तो अजङ्ग हुने होइन नि त।
बिस्तारै मिलाएर भन्नुहुन्छ होला, सटायर हान्नुहुन्छ होला दाइले, पुरा सटायर हानी हानी।
मिठो बोलीले मान्छेको त रेटिएर होइन सटाएर शब्दमै
रिसाउँदा पनि मलाई शब्द फुर्छन्।
होइन, त्यही त त्यो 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 हो नि, होइन
हो के,
सटायर हान्ने।
हो नि, त्यो हो नि
रिसाउँदा नि मलाई शब्दहरू फुर्छन्, त्यो अन्त्य अनुप्रास छन्द मिलाउन मन लाग्छ। हाँस्दा पनि खुसी हुँदा पनि छुट्टै राइमहरू मिलाउन मन लाग्छ, आउँदो रहेछ।
होइन।
र म सानैदेखि नै एक्लै गुनगुनाइरहेको थिएँ कि, एक्लै बाटोमा हिँड्दा पनि आफै दोहोरी खेल्ने के,
आफैसँग
ए
केटाले यसो भन्दा केटीले यसो भन्छ, यसो भन्दा यसो भन्छ भन्ने त्यो क्रिया प्रतिक्रिया आफूभित्रै चलिरहन्थ्यो के, त्यस्तो हुन्थ्यो मलाई।
कम्पिटिसन आफैसँग गरिरहनु भयो त्यो।
अनि त्यसपछि म सानैदेखि नै नाटकहरूमा पनि मनपर्ने, अनि रेडियो नाटकहरू दसैँको बेलामा आउँथ्यो नि त्यो देवी र राक्षसको, म त्यति
ए
यस
बेला आफै देवी बन्ने, पख दैत्य तँलाई आज म भस्म गर्नेछु भन्ने। त्यसपछि फेरि हे देवी, तिमीले मैले भनेको किन मान्दैनौ, मसँग हिँड भन्ने आफै त्यस्तो गर्थेँ मैले।
खतरा
त्यहाँ यार यिनीहरूले इगो हालिदिनु पर्ने क्या
दामी हेर्दा यो त।
त्यस्तो संवाद आफै गरिरहेको थिएँ क्या मैले।
केटाले बवाल यार ब्रो, बवाल।
अनि किन होला मलाई यस्तो आउने जस्तो लाग्थ्यो कि मलाई।
अनि कलाकारमा हुनुपर्ने गुण त्यो रहेछ कि जस्तो लाग्यो फेरि अहिले आएर।
त्यो बेस्ट खतरा रहेछ त्यो देवीको आवाज पनि खतरै निकाल्नु भयो।
सन्चै हुनुहुन्छ भनेर भाइरल हुने पनि मै हो।
अघि बहिनीले भन त्यही हो।
सन्चै हो नि त्यो सुरुमा भन्नु भन्दै थियो।
दाइ मैले त ए, दामी यार बाबालाई।
है खतरा दाइ, त्यो क्वालिटी चाहिँ दाइ। त्यसो भने तपाईँ केटीको आवाजमा गीत गाउनुहुन्छ त्यसो भए?
मैले पहिला गाउँथेँ, आजभोलि अलिक बुढेसकाल लाएर हो कि अलि नहुने।
हो हुन थाल्यो।
पहिला आउँथ्यो मलाई बिमा कुमारी दुराको स्वर बना भने भनेदेखि आउँथ्यो।
40।
आजभोलि अलि उमेरले पनि होला, अनिदो भइयो, कहाँ कहाँ देश विदेश हिँड्यो, कहिले खाइयो कहिले भोकै हिँड्यो।
भोकै हिँड्यो, भोकै पनि हिँड्यो, मतलब अहिले त भोकै हिँड्यो।
अर्गनाइजरहरू भाग्यो होला कहिले, त्यस्तो पनि हुन्छ नि दाइ।
हुन्छ।
पैसा नदिने हुन्छ।
कहिलेकाहीँ के अरे लिफ के भन्छ गरे त्यो
चेक।
चेक दिएर साट्ने बेलामा छैन, पछि कल गर्न पर्छ, झगडा गर्न पर्छ, त्यस्तो पनि छ।
छैन। है।
कतै आफूले भनेको भन्दा नि अझै बढी पनि दिनुहुन्छ, कतै चेक दिएर हाइसुखै पनि बनाउनुहुन्छ।
चेक गर्नुहोस् आफै भनेर चलिदिनुहुन्छ होइन?
भोलि हाल्छु पर्सि हाल्छु भन्दा भन्दा हालेको हाले हुन्छ पैसा क्या।
कहाँ हाल्छ कहाँ हाल्छ त्यो पैसा।
त्यस्तो हुन्छ।
है पैसा भोलि पर्सि भन्दा भन्दै।
खै यो पैसाको जात पनि के हो के हो, नभई पनि नहुने, भए भएको पनि त्यस्तै छ।
यो क्युआर सिउआरले गर्दा पनि प्रब्लम हो नि, क्युआर ब्याङ्किङ सजिलो भएर म तपाईँलाई बेलुका अहिले जाने बित्तिकै हालिदिन्छु, हेर्नु नि मेरो यहाँ अहिले भनेर मिल्यो होइन। यो केही नभए भए त क्यासै गर्नुपर्ने भए त अब त्यो कसरी लिने मैले क्यास चाहन्छ अहिले त्यो टाइपको हुन्थ्यो नि त, कुरै मिल्दैन थियो नि त। क्यास पहिला त क्यास नभए कुरै मिल्दैन थियो नि त।
त्यस्तो थियो। जे होस् सबै भोगेर हिँड्यो, जिन्दगी भोगाइ है छ जस्तो लाग्छ आजभोलि।
त्यो त हो।
दाइ अनि हजुरले भने जस्तो बाहिरको हेप्छन् भने कस्तो सोहरूमा पनि त्यस्तो हुन्छ कि एयरपोर्टमा मेन?
एयरपोर्टमा र बाहिर घुम्दाहरूमा पनि। अनि त्यसपछि हामीले नेपाली त जहाँ गए पनि अलिकता ढिलो ढिलो गर्ने नि, नेपाली पन्या ल्याउने।
नेपाली बानी हो।
त्यसपछि त्यो अर्को त्यो हल बुक गरेको हल चाहिँ ठ्याक्क 8 बजे बन्द गर्ने भनेपछि 8 बजे त्यस्तो गर्ने।
बन्दै गरिदिने?
हाम्रो कार्यक्रम अब 10-15 मिनट भ्याइन्छ, जस्ट मिनट वेट भन्दा पनि नमान्ने त्यस्तो गर्छन्।
यताउति हुन्छ नि।
त्यस्तो अब दोहोरी त गाउँदा गाउँदै अब रमाइलो हुँदाखेरि
रमाइलो हुन्छ, जब रमाइलो हुने बेलामा बन्द गर्न कराउन आउँछन्।
बन्द गरिदिनु,
त्यसपछि त मत करो बक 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 बक, इन्टरटेनमेन्ट दिने के लिए वहाँ नेपाल से आए हूँ यहाँ तक भनेर भनिदिन्छ।
सही हो।
ठाउँका ठाउँ है दाइले बनाएको बनाइ
अनि लाइक अनि प्रोग्राम गर्नलाई कतिको सजिलो गाह्रो हुन्छ ब्रदर? जस्तो प्रोग्राम भन्नाले
प्रोग्राम अर्गनाइजरहरूलाई त गाह्रै हुन्छ होला।
हलहरू पाउनु, जस्तो इभेन्टहरू दिन्छ न्यु इयरको दिनको दिन हलहरू
2 महिना 3 महिना अगाडिबाट इभेन्ट गर्नको लागि कति समितिहरू गठन गर्नुहुन्छ, कहाँ कहाँ हल बुक गर्नुहुन्छ, कति टिकट छापेर यताउता कति गर्नुहुन्छ। हामीलाई त अब पस्केको भात खान के बेर लाउँछ र के दुःख हुन्छ र।
त्यही त है।
चपाउनु त हो होइन?
चपाउनु त हो, त्यस्तै हो। अब त्यो भान्सी हुनलाई के के जोड्न पर्छ, त्यस्तै अर्गनाइजरलाई त दुःखै हुन्छ।
मार्च, अप्रिल, मे।
हामीलाई चाहिँ अब जे होस् रमाइलै हुन्छ।
दोहोरीको प्रोग्राम त झगडा हुन्छ कि हुँदैन?
हुन्छ, दोहोरीमै पनि झगडा हुन्छ। झगडाबाटै समाधान पनि ल्याउन पर्छ, निष्कर्षमा पनि जान पर्छ। झगडा गरेरै
गीतमै होइन कि मान्छे कुटाकुट गर्छन् कि गर्दैन भनेर?
त्यस्तो भन्दा कुटाकुट चाहिँ हुँदैन। हामी चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि आफूले गाउँदा गाउँदा पनि हारियो भनेदेखि जजहरूसँग एउटा गुनासो चाहिँ हुन्छ।
ए कस्तो कसरी गीतको मार्फतै कि कस्तो?
के भन्छ गरे, भन्नुहोस् मेरो गल्ती कहाँ भएको थियो र, जित्नेले नि सुनकै गीत गाएको थियो र, माटो काटी चपरी आलीमा भनिन्छन्।
जज पनि उताबाट दिन्छ होला रिप्लाई।
भन्नुहोस् हाम्रो गल्ती कहाँ भएको थियो र, जित्नेले नि सुनकै गीत गाएको गीत त उसले पनि गाएको थियो, मैले पनि गाएको थिएँ।
थियो र,
त्यो शब्द चयनमा तलमाथि पर्न सक्छ र त्यही भएर निर्णायक राख्ने हो। हामी पनि पछि गएर निर्णायक मण्डलमा बस्न सकिएला, त्यसपछि प्रतिद्वन्द्वी प्रतियोगी कलाकारले हामीलाई त्यही भन्लान् जस्तो लाग्छ
एक दिन आएपछि होइन?
अनि लोकगीतको त यार कस्तो मजा, अब सुन्दै मजा आउँछ नि त। अब यसो बसिरहेको छ यो लोक भाकाहरू पनि, अब त्यो चिजहरूबाट हामी काठमाडौँ बसेका मान्छेहरूलाई चाहिँ धेरै टाढा राखियो जस्तो लाग्यो मलाई ब्रो।
होइन, किनकि हामीले खोज्ने त कुरा भएन, तर हामी के चिज एक्सपोज भयो त्यसमा, त्यो हिसाबमा हामी त हिन्दी र अङ्ग्रेजी नै हो।
होइन, यो लोकगीत भनेको हाम्रो नेपालको मातृभाषा भने जस्तै एउटा आफ्नो पहिचान हो। लोकगीतबाटै हुर्किएको हो सबै नेपालीहरू, चाहे पूर्वको होस् चाहे पश्चिमको होस्, हाम्रो लोकगीत हाम्रो माटो हो, हाम्रो पहिचान हो। यसलाई कसैले बिर्सन सक्नुहुन्न र बिर्सनु हुँदैन र यसैलाई हामीले प्रचार प्रसार प्रवर्धन गर्दै अगाडि बढ्ने हो र हाम्रो पहिचान नेपाली गीत सङ्गीत, नेपाली लोकगीत हो। विदेशतिर जाँदा तिमीहरूको कल्चर के हो त भन्दाखेरि हाम्रो लोकगीत, हाम्रो दोहोरी गीत, हाम्रो मल्टिकल्चरल मा जाँदाखेरि त्यस्तो हुने रहेछ कि म उता के भन्छ अरे अस्ट्रेलिया जाँदाखेरि त्यहाँ मल्टिकल्चरल प्रोग्राम भएको थियो। त्यसमा आफआफ्नो विभिन्न देशको आफआफ्नो कल्चर देखाउने, त्यसमा मैले नेपालको लोकगीत लिएर गएको थिएँ। अनि अरू अरू गीत, त्यो हिन्दी गीतहरू पनि गाएको थिएँ। यता थिए विभिन्न 7-8 वटा देशबाट आफआफ्नो गीतहरू पहिचान बोकेर गएको थिएँ।
ए ओके,
त्यस्तो हुँदो रहेछ र नेपालीहरू जहाँ हुनुहुन्छ र मल्टिकल्चरल ठाउँहरूमा जाँदाखेरि आफ्नो भाषा वेशभूषालाई अझै अगाडि बढाएर सो गर्नुहुने रहेछ र त्यहाँको सरकारले पनि त्यसैलाई प्राथमिकता दिनुहुँदो रहेछ।
कल्चरल एक्सचेन्ज
त्यस्तो रहेछ।
अनि
र हामीले चाहिँ त्यसैलाई बढावा दिनपर्छ।
त्यो चाहिँ हो यार ब्रो, अन्त कहिले बच्चा हुँदा हामीलाई त यार यो लोकी सोकी त यताउति काठमाडौँ हुने, हामी त लाइक केबल सेबल भने केबल सेबल आयो यताउति आयो सबै हिन्दी सिन्धी इङ्ग्लिस, हामी त खतरा कुल हो नि होइन, हामीलाई त मतलबै केही कहीँ ऱ्याप स्याप सुन्यो बरु 2000मै ल ऱ्याप स्याप ल यार विदेशी त्यो क्यासेटमै विदेशी ऱ्याप सुने हो नि ब्रो, क्यासेटमै ल के हो यार त्यो क्यासेटमै विदेशी ऱ्याप सुने यार मैले त यार, कस्तो होला यो त्यो
ठिक हो। काठमाडौँ त सुन्दै सुन्दैन नि पहिले त पत्ता भेट्दैन होइन। ऱ्याप स्याप सुन्यो त्यो लागिहाल्यो नि। अहिले त दोहोरीमा पनि ऱ्याप हुन्छ है, कतिजना निकालेको छ नि। होइन
होइन, त्यो
बाहिर शक्तिको चाहिँ खेल देशभित्र
खेलभन्दा पनि त्यो एउटा सञ्चार माध्यमको विकास हुँदै जाँदाखेरि त्यो आएको हो।
कल्चरल एक्सचेन्ज भयो त्यो पनि।
त्यो पनि हो, उताकोले यता सुन्ने, यताकोले उता सुन्ने, त्यस्तो पनि हुनसक्छ र हुनपर्छ। र विशेष गरेर हामी नेपालीले नेपाली पहिचानलाई बिर्सन हुँदैन।
तर यो पनि त अनि अहिले त अब कस्तो अब समयअनुसार मोडर्नाइज पनि गर्दै जान्छ होला नि त नि होइन?
यताकोले
खै मोडर्नाइज हुँदै जान्छन् र कस्तो हुन्छ, के अरे दर्शकले कस्तो मन पराउँछन् भन्ने नयाँ नयाँ टेस्ट दिँदै जाने हो। र मैले भनिसकेँ, पुरानालाई एउटा संरक्षण गर्दै नयाँलाई प्रोत्साहन दिँदै जानुपर्छ भन्ने किसिमले
शीघ्र आफ्नो लाइक अडियन्सहरू बच्चाहरू कति छ?
आउँछन्। ए श्याम राणा श्याम राणा भन्दै आउँछन्, बुढाबुढी हुन्छन्, हुनुहुन्छ।
मेन बच्चा बच्ची भयो भने चाहिँ तिनीहरूले सुनिरहने हो, सो पछिसम्मको लागि त हो नि त, किन अब बुढाबुढी भने त अब भनौँ न लाइक बच्चा बच्चीको पपुलेसन छ भने त कन्टिन्युटी हुने भयो नि त।
हो,
बुढाबुढी जान्छन् भन्नु खोज्दा तपाईँले, बुढाबुढी त गइहाल्छन् भन्नु।
मैले बुढाबुढी जान्छु भने कि मैले बच्चा बच्चीहरूको धेरै भएपछि कन्टिन्युटी हुने भयो किनकि अहिले मैले भन्नु हुनु पऱ्यो नि।
होइन, र हुनपर्छ हो। अहिलेको भाइ बहिनीहरूले नयाँ आउनेहरूले पनि एउटा पुस्ता हस्तान्तरण भन्छ नि, त्यो अनुसारले जानुपर्छ र गइरहेको छ।
एक्ज्याक्टली भने क्या मेन त्यहाँ हो क्या। ए त्यो अब मेरो कन्सर्टमा सबैजनाको सोचे 65+ मात्र आएर भनेपछि अबको मेरो करियर भनेको 10 वर्ष हो होइन, भन न 10 वर्ष मेरो करियर, तर मेरो कन्सर्टमा सबै
फ्यान फलोइङ त सबै उतातिर पशुपतितिर।
अनि अब 15 वर्षको छ मेरो लगभग धेरै मिश्रित रूप, लाइक 50% चाहिँ यङ पपुलेसन छ भने त अर्को 20 वर्षलाई।
आफ्नो आफ्नो चोइस हुँदो रहेछ र कसले कसलाई मन पार्नुहुन्छ। अब उत्सवजीको कार्यक्रमलाई मन पार्ने पनि हुन्छन्, श्याम राणाकालाई हुन्छन् सबै सन्तान थरी थरीका भने जस्तै। जे होस्,
तर मिठो यार, एकदम मजा आउने झन् त्यो अब आफूलाई उसमा देखिरहेको होइन, यसो अगाडि नै अब गीत गाउँदा क्या मजा आउने क्या सुन्दा, किन भाषा एक त नेपाली भयो होइन, अघि हिन्दी त रमाइलो हो, त आफू हँसाउने धेरै क्या।
फेरि हँसाउनु धेरै हुन्छ क्या उहाँले, लास्ट हँसाउने कि हँसाउनु चाहिँ फेरि
होइन मैले हाँस भनेर हँसाएको होइन, हाँस्छन् त मैले के गर्ने,
ब्रो यार
मैले हाँसो भनेर मैले त आफ्नो मन्तव्य व्यक्त गरिरहेको हुन्छु।
मैले त गाली दिएको हो होइन,
होइन, आफूले केही न केही थियो
मान्छेहरू हाँसिदिन्छन्।
मान्छेहरू हाँस्छन् भने हाँसो।
होइन, आफूले त्यो टोन यताउति गरेर हाम्रो जज्बातसँग खेलिदिन्छ क्या, अनि हाँस उठ्ने हो क्या।
पुरा सिरियस भएर अनि कमेडी कुरा गरेपछि
तिन तालेमा झेल कसले जान्यो र करिमको खेल, हाय करी मैले कहाँ लान्छ थाहा छैन, कहाँ लान्छ थाहा छैन, उमेर गयो यो दुःख गा छैन, तिन तलेमा झेल, तिन तलेमा झेल कसले जान्यो र करीमको खेल, तिन तलेमा झेल कसले जान्यो र करीमको खेल भन्ने हाम्रो बाबुको पाला यसरी गाउँथे।
बबाल यार, बबाल ब्रो यार।
त्यसपछि अहिले मेरो बेसरी चलेको गीत चाहिँ सुन्नुहोस्। नमस्कार छ दया र बायालाई, लाउरे सलाम हसप छ मेरी मायालाई रे लै सलाला, दया र बायालाई लाउरे सलाम दाइ छ मेरी मायालाई रे लै सलाला।
दामी दामी
यही हो मेरो गीत यार।
दामी यार ब्रो, क्या मजा आउने, मजै आउने है।
दामी छ यार। यो त कस्तो भयो भने तिमीहरू जाँठाहरू क्वेसन पनि सोध्दैन, म गीतै गाइदिन्छु भने गीत गाइरहेको त गइदिनु दाइले।
होइन ब्रो, मलाई त केही गर्नु म ब्रो होइन, गफ हान्दै गीत गाउँदै जाउँ, म त सुनिरहन्छु।
ओके, बिचमा अलिक सुरु गीत गाउनु थाल्नु भयो, जाँठाहरू बोलाएको क्वेसन सोध्दैन।
मेरो क्यामेरा देखाउनै पनि पर्दैन मलाई, क्यामेरा देखाउनै पर्दैन, म आनन्द लिन्छु। दामी यार ब्रो, कति मजा यार।
दामी पहिलेकोमा चाहिँ त्यो पहिले पुरानो पुरानो गीत यो चाहिँ धेरै हल्लिँदो रहेछ। धेरै त
खै म पनि धेरै पुरानो त होइन, ठिकैको हो। रेडियो नेपाल पनि बिहोरेको, क्यासेटको जमाना पनि बिहोरियो, सिडी पनि बिहोरियो, अहिले पेन ड्राइभको जमानामा आइयो।
मेरो हो।
र अब के के जमाना आउँछ अझै
अब त डाउनलोड
अहिले त एयरड्रप, पेन ड्राइभ पनि चाहिँदैन अब त एयरड्रप हजुरको आइफोनमा टुच्च थिचे जस्तै हो।
देख्ने हो नि त, हो नि त, त्यस्तो जमाना आयो। कस्तो कस्तो जमाना आउँछ हेर सम्झिने,
पछि अब दिमागमै हालिदिने, दिमागमै गीत भरिदिने।
हेर सम्झी
त्यस्तो आयो। अब चाहिँ कस्तो आउला जमाना भन्छु भने अब जस्तै श्याम राणा बिजीको बिजी भयो
मनमा नै सुन।
बबाल।
होइन, एक दिनमा 4-5 ठाउँबाट अर्डर आयो कार्यक्रम, पूर्व पश्चिम देश विदेशबाट आयो भनेपछि टेक्नोलोजीको जमाना कस्तो आउला भन्दा श्याम राणाको एउटा हल हुने, घरमै घरमै हल हुने र 51 घन्टा दिने।
भ्याइ नभ्याइ सबतिर भ्याइदियो।
ल यति बजे श्याम राणा यहाँ आउँदैछ भनेपछि च्याट्ट त्यो स्टेजमा पर्दा हुने, प्रोजेक्टर मार्फत श्याम राणाले घरमै प्रस्तुति गर्ने, त्यो प्रोजेक्टर मार्फत त्यहाँ सो हुने, त्यस्तो पनि जमाना आउँछ होला दाइले है।
प्रोजेक्टरमा टक्क। आउँछ नि अब यो बिस्तारै त दाइ।
जस्तै 1 घन्टा विदेशलाई दियो एकै दिनमा के, एउटा पूर्वलाई दियो 1 घन्टा, त्यहाँ पश्चिम 1 घन्टा, ल है दर्शकहरू भने त्यो 1 घन्टा जुन जहाँको हुनुहुन्छ नि त्यसको नाम लिने यताउति गर्ने त्यो पनि जान्छ होइन। गर्दा घरै बसी बसी दर्शकहरूले रिझाउने जमाना नै आउँछ होला।
फेरि पैसा फाल्दैन नि त, त्यहाँ चाहिँ गाह्रो छ नि त फेरि, त्यो त मिलेन नि त नि, कि त स्क्यान राखिदिने छेउमा क्युआर पैसा हाल्दै गर भनेर, त्यो चाहिँ गाह्रो पऱ्यो नि।
होइन यतापट्टि त्यो डिजिटल त्यो हेरेको खरे पैसा हेर्दा त मजा आउँछ नि त लामा।
यसो गीत गाउँदै हुनुहुन्छ मेसेजमा टुङ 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 भएको पैसा
त्यसपछि त
त्यस्तो नै आउने अरे है।
पैसा।
होइन, पछि गएर यस्तो अब बेला पनि आउला नि, जस्तो अब 5वटा श्याम राणा क्या अब ला त पूर्व जा, त पश्चिम जा, त पूर्व जा टाइपको क्या अब हुन्छ नि।
हो,
अब मेन मान्छे चाहिँ घरै बस्ने क्या।
त्यही भएर मैले अहिले भाइहरू उत्पादन भएको छन्, श्याम राणाको नक्कल गर्ने पनि छन्।
सही हो, सही हो, सही हो, सही हो।
एउटा भलिबल खेल्ने भाइ सन्तोष थापा भाइ पनि छन्, अर्को शिशिर परियार भाइ छन्, अर्को निस्किया छन्, गर्दा 3-4 जना छन्। र म यता स्याङ्जा, पोखरा, पाल्पा, यता नवलपरासीतिर कार्यक्रम पर्दा जान भ्याइन, अन्त जान पऱ्यो भनेदेखि ल बाबु त्यहाँ जाऊ र ल है श्याम राणा आयो भनेर आफ्नो ऊ देऊ, श्याम राणाको साटोमा म आएको छु, श्याम राणाको के भन्छ फोटोकपी हो है म भनेर गर भन्छु।
ल सही हो, त्यति चाहिँ गरेर
निस्किहान्, 3-4 जना निस्किहान् र तिनीहरूले आफ्नो कलाकारिता आफ्नो देखाइरहेका छन् र श्याम राणाकै लवजमा, श्याम राणाकै आफ्नो श्याम राणाकै पारामा देखाइरहेका छन्।
त्यो खतरा हो नि त त्यो त।
ठिकै छ, बढे खान् श्याम राणा।
सही हो।
श्यामराना घरमा पनि बढाएको छ, यता पनि
त्यसो भए त
त्यही त, अब देश विदेशलाई अब 5वटा चाहियो श्याम राणा, अब घरमा बाआमा बुढीलाई पनि चाहियो हेर्नुहोस् एउटा होइन त, एउटा विदेश चाहियो, एउटा मेला महोत्सव चाहियो, यता यो इन्टरभ्यू पनि भन्छन्।
बढाएको छ नि श्यामराना। एउटा चाहियो श्यामराना चाहियो, बच्चा बच्चीलाई पनि चाहियो बाबा।
अब आज यहाँ भन्नुभएको छ, आज अझै 3-4 ठाउँमा जान छ अझै।
त्यहाँ पनि जानै पऱ्यो।
ए
त्यसपछि अब नयाँ नयाँ गीतहरू रेकर्डिङ गर्न पनि पर्यो, ए जताततै चाहिएको छ, 5वटा स्यामरन चाहिएको छ।
पऱ्यो।
होइन हो।
अहिलेसम्म 3-4 जना भाइहरू निस्किएछन्, ठिक छ, उहाँहरूले पनि राम्रो गर्नुभएको छ, सबैलाई शुभकामना छ।
तपाईँबाट निस्कि काम भयो नि उनीहरूले पनि टाइम भन्ने त।
काम पाउनुभयो।
बन्दीपुर आउनु भएको छ नि तपाईँ?
आछु।
आइसक्नु भएको छ?
के महोत्सवमा कि?
महोत्सव के के थियो कि?
महोत्सवमा जान्छु, बेला बेलामा गइरहन्छु, घुम्न नि गइरहन्छु, राम्रो छ।
ल, नेक्स्ट टाइम बन्दीपुरमा भेट्नुपर्छ हामी।
उहाँको रेस्टुरेन्ट छ कि?
रेस्टुरेन्ट छ बन्दीपुरमा।
ए।
बन्दीपुरको व्यवसायी हो म। अनि
बन्दीपुर जाउँला, सँगै घुमाउला, क्यामेराले सेल्फी खिचाउला। नुम गर्ने।
हाम्रो हेम के अरे, हेमराज हो कि?
हेमराज बुझ्यो।
हेमराज ब्रो यार, त्यो सही छ मान्छे तर।
त्यो भाइले बन्दीपुरलाई चिना।
चिना त त्यही म्युजिकले टिकटकमा सबैतिर त्यही छ।
बन्दीपुर अनि पैसा कमाउँछ, लुटिदिन्छ भने त्यसको यार, कोही कोहीले यार, अब पैसा त दिन्छ मान्छेले होइन, टिप्सहरू दिन्छ जाँडमा ब्रो।
अन्त त्यो नराम्रो हो नि।
लडिदिन्छ।
अब बरा उसले पनि अरू जागिर छैन, केही छैन, दर्शक श्रोताहरूले, बाटोमा हिँड्नेहरूले माया गरेर दिनु भएको कुरा पनि किन त्यस्तो गर्ने है छ र?
अब जाँडसाँड खुवाइदिने होला नि त नि, होइन?
जाँड जाँड।
त्यही त हो नि।
म त जाँड खाने मान्छे एक त मनै पर्दैन।
मलाई पनि मनै।
स्पेसली ह्याङमा आउने मान्छे त म त सहनै सक्दिनँ।
देख्नै सक्दिनँ म त।
तर खानुहुन्छ।
तर खानुहुन्छ।
उतातिर हेर्न सक्दिनँ, आफू त खाने।
होइन, पचाउनेले त जति खाएको नि हेर्न मजा आउँछ क्या। लाइक एक बोतल खाएर पनि जाउँ न त भन्ने खालको मान्छे हो त खतरै लाग्छ मलाई, राक्षस रहेछ यो भने जस्तो होइन। तर अब त्यो नपचेर लाइक दुई ग्लासमै झडझड टाउको फुटाउने टाइपहरू पनि हुन्छ नि।
त्यस्तो पनि हुन्छ नि कोही कोही।
हो, त्यो क्याटेगोरीमा म पर्छु क्या, त्यही भएर मैले खाने हो।
ए ए, ठिक छ, त्यो आफूलाई पच्दैन र राम्रो गर्दैन भनेदेखि नखाएकै राम्रो हो।
हो, म त पच्दैन।
कोही कोही एक गिलास खाँदा पनि निहुँ खोज्ने, बडाङ र बुडुङ गर्ने हुन्छ नि।
त्यही भने मैले।
मलाई फेरि कहिले काहीँ खान्छु, खाना त नखाने होइन, खाँदासम्म लाउँदैन।
छोडेपछि।
होइन, खाना खाँदासम्म लाउँदैन र घर गएर सुतेपछि बल्ल फन घरै यो संसारै घुमाउँछ।
छादु छादु जस्तो हुन्छ त्यसपछि, घुमाउनु थालेपछि त गाह्रै हुन्छ।
भनेपछि यसले हिजो बेलुका छाड्दैछ ब्रो।
त्यो मलाई घुमाएकै छैन त अनि त्यत्रो। त्यस्तो घुमाउन छोडेको वर्ष भइसक्यो मलाई।
धेरै खानु चाहिँ हुँदैन।
लिमिटमा।
अलिअलि टेस्ट गर्नुहोस्, त्यसमै लिप्त चाहिँ नहुनुहोस्, त्यसले फाइदा गर्दैन।
कुनै पनि कुरामा जिन्दगीमा आफ्नो कर्म बाहेक कर्ममा चाहिँ लिप्त हुनै पर्यो।
पर्यो। केही सफलता हासिल गर्नको लागि घर परिवार यताउति अग्रम गरम बग्रमलाई मयै मारेर हुन्छ, के गरेर हुन्छ, अगाडि बढ्नै पर्छ र पछि फेरि सम्हाल्ने।
सही कुरा हो, सही कुरा हो।
म त बुद्ध जस्तै त्यागी बनौँ, जनक झैँ ज्ञानी भन्ने पनि पढेको हो।
है, अँ नि, अँ नि, हो नि ब्रो यार, यो याद आयो कहाँ कहाँ।
त्यस्तो पनि हुनुहुन्छ तपाईँ टक्क लगाएर।
अँ ब्रो।
शान्त देखिने टक्क। ठिक।
शान्त त कति शान्त, एकचोटि यसो बस बसेर ड्रिङ्क गर्नुपर्छ टाइपको।
खाएपछि फेरि होइन, ए भाइ सुन भन्ने खालको हो कि नखाँदा मात्रै शान्त हो कि? फेरि त्यस्तै हुन्छ नि त, शान्त मान्छेहरू खाएपछि फेरि बटर बटर हुन्छ नि।
होइन, म त्यस्तो गर्दिनँ।
को हो यो भन्ने टाइपको के।
को हो, चिन्दिनँ म त।
अँ, त्यही हो, ठाउँको ठाउँ होइन।
अनि के भन्छ घरले भन्नु, भाउजू के हुनुहुन्छ अरे?
भाउजू भाउजू नै हो।
उपमेयर।
उपमेयर हुनुहुन्छ अरे नि त अहिले त।
हजुर हजुर।
होइन?
अहिले स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाको उपमेयरमै हुनुहुन्छ, अहिले कार्यरत नै हो। जे होस्, गाउँ विकासको लागि राजनीति नै चाहिँदो रहेछ। लौ त नि, हाम्रो गाउँ अलि स्याङ्जा जिल्लाको अलि पछि परेको गाउँ हो।
विकटतिर परेको।
अलि तल फाँटको भएदेखि छिटो विकास हुन्छ, अलि माथि लेकतिर हो हाम्रो घर।
बाटो पुग्नै गाह्रो हुन्छ।
बाटो पुगेको छ र त्यसलाई अब निरन्तरता दिएर राम्रो पिच गरेर गर्नु भनेको धुलै धुलो धुलै धुलो भएको छ। अलिकता पानीको दुःख छ, करिमै रुखो छ, हाम्रो गाउँ पानीकै दुःख छ भनेको अहिलेसम्म भएको छैन, होला भन्छु।
अब हजुरले त बुढलाई नै भने भइहाल्यो नि सिधै।
र त्यसको लागि पहल गर्न पर्छ र जुन पार्टीबाट भए पनि गाउँ विकास गर्ने हो। जस्तै अब घरको 3 भाइ छोरा हुनुहुन्छ भनेदेखि तिनै भाइ कमाउन गएर लिएर आएर एउटै घरमा राख्यो भनेदेखि त्यो घरको विकास हुन्छ।
सही कुरा हो।
होइन भनेदेखि एउटा भाइले कमाएर ल्याउने, एउटाले तँगाराबाटै गेट आउट भन्ने, कल गर्ने, गर्नु हुँदैन। एउटा पार्टीले विकास ल्याउँदा अर्को पार्टीले विरोध गर्नु हुँदैन।
हुँदैन।
होइन, जुन पार्टीले ल्याए पनि आफ्नै गाउँठाउँको विकास हुने हो।
बरु त्यसले चाहिँ राम्ररी गरोस् भनेर सहयोग गर्ने।
राम्रो गरोस् भनेर उ गर्ने हो नि त, एउटा सकारात्मक प्रोत्साहन दिने हो, हातेमालो गर्ने हो।
प्रोत्साहन गर्ने।
हाम्रो समाजमा चाहिँ एउटा पार्टीले विकास ल्यायो भने अर्कोले अवरोध गर्ने, त्यसले मात्रै विकास गर्यो, म मेरो पालीमा गर्छु भने त्यो आफ्नो पालीमा नि नगर्ने, च्याप्प गर्ने भयो।
गर्नै नदिने, नगर्ने भएकै त्यही त हो।
त्यस्तो प्रवृत्ति छ, त्यस्तो नहोस्। जुन भाइले कमाएर ल्याए पनि घरमै आफ्नै भकारीभित्र ल्याउने हो, आफ्नै सम्पत्ति बढ्ने हो। त्यही भएर यो देश विकास, गाउँ विकासको लागि जुन पार्टीले एउटा बजेट ल्याउनुहुन्छ, अरू पार्टीले अवरोध नगर्नुहोला, सबै मिलेर अगाडि बढ्नुहोला।
मिलेर जानुहोस्।
नेपाली हो नि लास्टमा त, होइन त?
त्यही त।
नेपाली हो नि लास्टमा त।
नेपालीलाई जे होस् अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति उच्चतिर लगौँ अब बिस्तारै बिस्तारै गर्ने कुरा हो मेन।
हो।
बिस्तारै नेपाली भनेर लाइनै बस्न पर्ने बनाइदिउँ न।
होइन, हामी नेपाली, नेपालमा धेरै राम्रो छ, प्राकृतिक रूपमै राम्रो छ। अरू देशले झैँ समुद्र पुरेर जमिन खडा गर्न पर्ने स्थिति छैन। हाम्रोमा प्रशस्तै जमिन छ, हिमाल छ, पहाड छ, तराई छ, जङ्गल छ, जडीबुटी छ, पानी जल जति पनि छ, त्यसलाई प्रयोग मात्रै ल्याउन सक्न पर्यो। र कसरी हुन्छ, प्रविधिको विकास पनि गर्न पर्यो। हाम्रो नेपालमा धेरै पर्यटकीय ठाउँहरू छन्, त्यसको प्रचार प्रसार प्रवर्धन विकास गर्दै मेन कुरो चाहिँ यातायातको विकास गर्न सकियो भनेदेखि र यातायात र सिँचाइ, तल कालीगण्डकी बगेको छ, माथि सुक्खाटार, त्यही कालीगण्डकीको पानीलाई एउटा
हो, सुक्खा है
पुऱ्याउनु पऱ्यो त्यहाँसम्म,
केही
तानेर
माध्यमबाट लगेर सिँचाइ गऱ्यो भनेदेखि त्यहीँ फल्छ, त्यहीँ फुल्छ, त्यहीँका बासिन्दाहरूले काम पाउनुहुन्छ। विदेशतिर 25-30 हजारको लागि धाउनु पर्ने छैन।
धाउनु परेन।
अति बवाल हुन्थ्यो त्यो तलतिरको त्यो सबै खोतिरको खोलाको अपलिफ्ट गरेर क्या पानी मिल्छ।
त्यो सबै गर्नलाई मेन त बाटै चाहियो नि त, मेन सुरुमा त बाटो चाहियो,
हो त नि, बाटो चाहियो।
अनि त्यो अनि त्यो पानीको चाहिँ अहिलेकै जुन बाटो नभएको पनि ल गाउँ छ अरे यताउति होइन, तिम्रो अपलिफ्ट गरेर ठाउँ ठाउँमा खन्दै ट्याङ्कीबाट पम्प हान्दै लाने हो क्या, एउटै पम्पले तान्न सक्दैन, 10 स्टेपमा माथि लाने हो क्या।
बाटो बिना केही हुँदैन, फेरि बाटै चाहियो।
हो त नि। अब यहाँ नेपालमा पुगे छैन, बिजुली खपत हुन सके छैन, अब बाहिर देश बेच्न पर्दैन के बरु,
अँ भने हो भने यहीँ गराएर
यहीँ
यहीँ खपत गर्ने
हो,
पहिला पुऱ्याउनु होइन, त्यसपछि
होइन त। त्यो लिफ्टिङ सिस्टमको लागि त्यो मोटर ल्याए, त्यो पावर नपुगेर बिग्रिरहन्छ अरे त्यो मोटर फेरि।
त्यही होइन।
कहाँसम्म पुऱ्याउनु पनि सानो ल्याउने होला, चाइनिजमा लिएर होला, त्यसपछि राम्रो पनि ल्याउनु होला, भित्र खानु परिहाल्यो त्यो
अनि नेपालमा एउटा मोटर बनाउने इन्जिनियर त होला नि यार, छैन भने
किन नहुने? राम्रो राम्रो कस्ता कस्ता इन्जिनियर छन्,
छन् नि।
लाउने नि लामा।
डक्टर छन्, पाइलट छन्, खै तिनीहरूले पनि कुनै केही वास्ता नगरे कुनै के
अनि पाइलटले मोटर त कहाँबाट बनाउला, त्यही पनि
होइन, आफ्नो भूमिका हुन्छ नि त।
क्षेत्रमा भन्नु खोजेँ।
हो, पाइलटले पनि त नयाँ नयाँ जहाजहरू उत्पादन गर्नुपर्छ, केही गर्नुपर्छ।
हो
त्यो पुरानो जहाज त्यो खपटा परेकालाई फाल्ने, नयाँ नयाँ
डोमेस्टिक चढ्ने गरेको छ
त्यही।
चढ्छु भर्लङ हर्लङ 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 हल्लाएर।
ब्रो, गाडी जाउँ न यार, गाडी चढौँ क्या।
त्यही भएर म त आजकल त डराउँछु, त्यस्तो हुन्छ त नि।
अँ डोमेस्टिक डेन्जर सर।
त्यही भएर पाइलटहरूले पनि नयाँ नयाँ जहाजहरूको माग गर्ने, जहाजै यही नेपालमा कसरी बनाउन सकिन्छ भन्ने किसिमले पनि गर्ने गर्नुपर्छ क्या।
अँ मैले कहाँसम्म सुनेको छु ब्रो भन्दाखेरि होइन, हेलिकप्टरको पार्ट होइन लेथमा बनाउनुले।
ए अहिले लेथ खोलेकै त्यसको लागि रे सुरुमा लेथमा गएर बनाउने, हेलिकप्टरको पार्ट बनाउनलाई खोलेको रे सुरुमा। अनि थाहा पाएर पाइलटहरूले आन्दोलन गरेर यस्ता मुला लेथमा बनाएको पार्ट उडाउँछौँ हामी भनेर
हाम्रो हेलिकप्टर लेथमा बनाएको पार्ट चलाउँछ भनेर आन्दोलन गरेको थियो अरे क्या। त्यो हेलिकप्टरको पार्ट लेथमा जोतिरहेको रहेछ।
ए
एउटा पुरा फलामलाई पुरै दिइरहेको थियो त्यहाँ लेथमा,
सर यो रड त बाङ्गिएको छ नि भनेर एकछिन पख भनेर लेथमा गएर ए सिधा बनाएर ट्याक्क हेलिकप्टरमा हाने।
हेलिकप्टर पखेटा क्या।
त नि त्यस्तो छ। त्यही भएर प्रविधिको विकास पनि हुनपर्छ र अन्तर्राष्ट्रिय जगतमा के हुँदैछ र हामी के गर्नुपर्छ भन्ने पनि सोच्नुपर्छ।
त्यस्तो छ त अब।
हामी त यो प्रविधिमा अझै कमै छौँ र पछि नै छौँ। र हुन त नेपालमा शिक्षा अगाडि बढेको कति भएको रहेछ र अहिले यही गत वर्ष पनि मैले धेरै ठाउँमा 50औँ जन्म जयन्ती, 16 जयन्ती मनाएको ठाउँहरूमा धेरै गएँ। त्यही भएर नेपालमा स्कुल खोलेको त 50 वर्ष भयो जम्मा।
अनि हेर्नु
ए अन्त
अरू देशमा 200-300 वर्ष अगाडि नै शिक्षा हासिल गरेर कस्तो कस्तो
200-300 वर्ष हो।
होइन साइन्टिस्टहरू आइन्स्टाइनहरू रकेट बनाउने
पढेर लेखेर साइन्टिस्ट भएर हिँडेछन्। हाम्रो नेपालमा हाम्रै बाको पालामा त पढ्न पाएको रहेछन् बल्ल, आमाले त पढिनन्, महिलाहरूलाई पढाउनु हुन्न भन्ने मनस्थिति थियो।
पढ्न
अब पहिला खोलेको दरबार हाई स्कुल राणाहरूले मात्रै पढे, अरूले सर्वसाधारणले पढ्न पाएनन्। त्यही भएर शिक्षामा पनि राम्रो लगानी गर्नपर्छ। र अब जे भयो भयो, ठिक छ, विगतका दिन सम्झेर इतिहासलाई इति सम्झिने इतिहास नि गरेर।
सही सही।
इतिहास भनेको सम्झिने इतिहास नि।
है, इतिहास।
गर्ने, नरुने, जे भयो भइगयो, कोही बात नहीं, चलेगा, अब राम्रो हुँदै जान पर्छ। र शिक्षा स्वास्थ्यमा लगानी गरेर राम्रो गर्यो भनेदेखि नेपाल एकदमै राम्रो छ।
है, दाइ उठ्नुपर्ने रहेछ यार।
आफू आफूलाई
सियो जित्नुहुन्थ्यो।
उठौँ त, बसिरहेको छु, उठ्दिउँ।
अलि ढिलो भयो त, अब उठेर काम छैन।
ब्रो, दामी हो, दामी फिलोसफी हो। लाइक यो फिलोसफी is like एकदम गुड गुड, किन भन्दाखेरि देशको लागि राम्रो हो। अनि नेपाल यसो, नेपालमा जग्गा जमिन छैन, किन छैन? नेपाल विकास गर्नलाई त इनफ छ नि त। नेपालको जग्गा प्रयोग गरेर चाइना विकास गर्ने होइन नि त।
हो त नि।
नेपालै विकास गर्ने हो, जति जग्गा छ त्यही युज गरेर, जे छ त्यो युज गरेर त्यो देश विकास गर्ने हो नि त। नेपालमा भएको चाहिँ रिसोर्सले अमेरिका विकासै हुँदैन, के विकास गर्ने नेपाल गर्नु परेन नि।
नेपालमा भएका सबै स्रोतहरूलाई, स्रोत साधनलाई प्रयोग गर्न पर्यो।
Enough छ नेपालको लागि।
नेपालमा हिरा खानी, सुन खानी, पेट्रोल खानी, के के खानी, फलाम खानी, तामा खानी, जम्मै खानी छन् गरे। त्यसलाई कसरी हुन्छ प्रशोधन गरेर
संरक्षण र प्रोत्साहन भन्यो नि आफूले, संरक्षण पनि गर्नु पर्यो, पर्यावरण पनि भएन, तर त्यसलाई प्रोत्साहन गरेर त्यो चिजलाई अगाडि बढाएको खण्डमा
गर्न पर्यो, भत्ताभुङ्ग पार्न भएन। अगाडि बढाउनु पर्यो। सम्पत्ति छ भनेर मात्रै हुँदैन।
हुँदैन नि, हो नि।
तपाईँको गोजा सम्पत्ति छ, तर तपाईँले सम्पत्तिलाई प्रयोग गर्नु भएन भनेदेखि तपाईँ गरिब
त्यत्तिकै सक्यो।
प्रयोग गर्न आएन भने पनि।
आएन भनेदेखि त्यसो हुन्छ कि। त्यही भएर हामीसँग धेरै सम्पत्ति छ। यही नेपालभित्र हिमाल पहाड तराईको सबै भूभागमा सम्पत्ति छ, तर त्यसलाई प्रयोग गर्न सकिराखेका छैनौँ। जस्तै जडीबुटीलाई पनि कसरी हुन्छ, यहीँ प्रशोधन गरे हुन्छ कि बेचबिखन गरे हुन्छ कि गर्ने। जङ्गल छ, जङ्गललाई पनि के भन्छ गरे, डढेलो जानबाट जोगाएर, ठुल्ठुलो रुखलाई काटेर त्यसलाई बिक्री वितरण गरेर अन्तर्राष्ट्रिय बजारमा पनि बेच्न सकिन्छ नि।
भर्खर जडीबुटीमाथि प्रशोधन गरेर
अहिले सालको रुख हेर्नुहोस्, हाम्रो घरमा यत्रो यत्रो बाटो पालेको अहिले यत्रो यत्रो भएको छ।
भने।
अहिले आफ्नै जग्गाभित्र पनि काट्न पाइन्न।
पाइँदैन।
किन भन्दा त्यो बहुमूल्य अरे, बहुमूल्य हो भनेदेखि बहुमूल्यमै बेचेर आम्दानी गरौँ न।
त्यही त, अरू रोपिरहने, बेचिरहने।
अनि बहुमूल्य भए पहिला त्यत्र जङ्गल कसले काटे त ती सालका रुखहरू, त्यो चाहिँ 50, 60, 70, 80, कति सय सय वर्षका ती रुखहरू कसले ढाल्यो त्यो रुखहरू त्यो?
हो त नि।
सरकारले मात्र पायो बहुमूल्य, हामी कसरी पायो? जनताले पाएन।
18 लाख त रुखबाटै आउँछ भनेर रुखै ढालिदिने ल।
हो त नि।
कसले ढाल्यो त्यो?
त्यो बहुमूल्य हो भनेदेखि बहुमूल्यमै बिक्री वितरण गरौँ र कोही मर्न भएन। सबै जनताहरूले आफ्नो ठाउँबाट अगाडि बढ्न पर्यो। जे जानिएछ त्यही सिपलाई अगाडि बढाएर प्रचार प्रसार गरेर गर्ने भनेदेखि राम्रो छ नेपालमा। अब सुन खानी छ भन्छन्, हिरा खानी छ भन्छन्, पेट्रोल खानी छ भन्छन्। त्यो कहिले नातिको पाला हुने हो कि पनातिको पाला हुने हो कि?
त्यो यो भने होइन क्या, त्यो भनेको चाहिँ सबै जति नेताहरू सबैजना मिलेर सबै सुन खाने छन् नि, सबै पेट्रोल खाने छन्, त्यो त्यो हो क्या।
हो, त्यसलाई प्रशोधन गरेर कसरी हुन्छ?
खाने हो क्या तिनीहरूले एभ्रिथिङ।
बरु बाहिर बेच्न नपुगेदेखि नेपालमै खपत गरौँ, बाहिरबाट ल्याउन नपर्ने गरौँ न त।
छ मात्र भन्छन् है।
छ मात्रै भनेर भएन, सम्पत्ति नभएको होइन, त्यसलाई प्रयोग गर्न नजानेर हो।
नेपालसँग यति हाइड्रो पावर छ कि अब सबैतिर संसारभरिको पेट्रोलको सबै चिज रोक्यो नि भन्यो नि, ए ऱ्याक भएछ है भनेर हामी आफ्नो काम गर्नु मिल्छ क्या नर्मल्ली क्या। हुन्छ नि है, ऱ्याक भइरहेको छ है संसारमा, त्यही त जाउँ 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 पार्टी गर्नु जाउँ न भन्ने टाइपको। किन भन्दा हामीसँग इलेक्ट्रिसिटी छ क्या टन्नै क्या। अझ इरानको अब त्यहाँ अब तेल त्यो उसलाई गरेर पुरा कुरिरहेको छ अरे वेपन लिएर, ठिक छ अब गर्नु तिनीहरूले, हाम्रो त यहाँ करेन्ट लगाइरहेको छ मलाई यहाँ भन्ने टाइपको त्यो हुनु पऱ्यो क्या। अब हाम्रो त छ नि त ब्रो, हाम्रो त पोटेन्सियल बवाल छ नि ब्रो भनेर त बेच्नै पर्दैन क्या। त्यो पानी लिफ्ट गरेर त्यो डाँडाको टुप्पोमा, स्याङ्जाको टुप्पोमा बाटो र पानी पुर्याइदियो भने त्यो जुन अहिले दुबईमा पुरा घोटेर बसेको नेपाली गाउँ फर्केर गर्दैन त्यहाँ काम गरिहाल्छ नि, गाई पाल्छ, घाँस हुन्छ, ऊ हुन्छ, झन् माथि त कस्तो ब्रो, माथिको त हावापानी के हो के हो, त्यो डाँडा माथिको त कहिले के कहिले के हुन्छ, जे पनि
पानी पुगेपछि त पुग्यो नि।
पहिला म गाउँमा हुँदासम्म हाम्रो घरमा 18 मुरी कोदो हुन्थ्यो।
हुन्छ। सोच त ब्रो।
त्यति बेला आलो पालो गरेर वल्लो घर पल्लो घर सबै खेती किसानी गरेर हामी हिँडेको हो। त्यसपछि अब जब गर्ने मान्छे काठमाडौँतिर रल्लिएर हिँड्यो, गिदाएर हिँड्यो अब जता घिन्ताउँ घिन्ताउँ त्यतै हिन्ताउँ हिन्ताउँ भयो।
है।
अब कसले कोदो रोपिदिने, कसले गर्ने? अहिले त 18 मुठी पनि छैन।
हो भने ब्रो, यो आफूलाई त कोदोको इक्जाम्पल दियो, मलाई पनि त्यस्तै छ अब।
त्यस्तै हुन्छ। र गाउँमा अब वल्लो घर पल्लो घर म हुँदासम्म एकदमै रमाइलो थियो जस्तो लाग्थ्यो।
नलेजै छैन।
अहिले चाहिँ सुनसानै जस्तो लाग्छ।
सुनसान।
खेतीपातीहरू जम्मै खेतबारी बाँझो भएछ, सबै सहरीकरण भए, सहरतिर आकर्षित भए। सहरतिर हुनुपर्ने विद्यालय अस्पतालहरू गाउँ गाउँमै भइदिएको भएदेखि मान्छेहरू विस्थापित हुन्थेनन्। जुन ठाउँमा आफ्नो पुर्खाहरूले बास गरेका थिए, भारी बिसाएका थिए, त्यही ठाउँमा हामीले जीविका गर्न सक्थ्यौँ र हुनपर्छ। र गाउँ गाउँमा पनि एउटा स्वास्थ्य शिक्षाको राम्रो भइदियो भनेदेखि, खानेपानीको राम्रो भयो भने राम्रो छ।
मान्छे दुःख गरिहाल्छ नि, नेपाली हो नि, जहाँ पनि दुःख गर्नु त नेपालीलाई त छैन नि त।
कहाँ छ र?
कहाँ छ र?
विदेशमा गएर मेहनत नगरिकन छैन।
जहाँ पनि मेहनतै त हो नि। खान पाइँदैन। बरु यहाँ त बरु मेहनत गऱ्यो भने एक छाक खान पाइहाल्ला, बाहिर त त्यो पनि पाइँदैन। मेहनत नगरिकन।
होइन, नेपालमा मलाई चाहिँ पैसा
नेपालमा जङ्गलतिर यसो खोलातिर डुले पनि टरिहाल्छ।
आनन्द छ।
दाइ चिन्नुभयो? ए ल ल बस ल, चिया खुवाउनु त भनेर हजुर नमस्ते भन्नु पाइयो।
खाजा खाने टाइममा टक्लको पुग्यो, खाजा खानु पाइयो। भात खाने टाइममा टक्लको ए भात खानलाई ए ल बस बस आऊ खाऊ।
खाना खाइदिनु ल, खाउनु त खाऊ भनेर
घरमा केही तरकारी छैन भने पनि यसो खोल्सा खाल्सा यहाँ गए पनि
पाइयो कि
जलुको टिप्न पाइन्छ क्या।
त्यही भने क्या, यो चिज कस्तो होइन।
नेपालमा त खानलाई त छ नि टक्क लगाएर, विदेशमा त त्यो पनि पाइँदैन।
होइन, विदेशमा पनि जङ्गल छ, विदेशको जङ्गल पनि होला, त्यहाँ पनि खाने ठाउँ होला, तर कसैले रिसर्चै गरेर कुन चिज खान मिल्छ मिल्दैन। नेपालमा त पहिल्यै सिभिलाइजेसन भएर त्यो जङ्गलमा यो निउरो खान मिल्छ, यो मिल्छ भनेर गऱ्यो नि त। कति बाजेहरू मऱ्यो होला नि पहिला च्याउ खाँदा होइन?
च्याउ खाँदा।
च्याउ स्याउ खाँदा
मान्छे यो च्याउ चाहिँ खान हुँदैन रहेछ।
इमेजिन गर न, मान्छेले खानेकुरा पत्ता लगाउँदाखेरि कतिजना मान्छे त त्यही खानेकुरा पत्ता लगाउँदा मऱ्यो होला नि। ल म यो त खान नहुने रहेछ भनेर टाइप चेट क्या अब खाना।
ठुलो बाले एक च्याउ खाएर मर्यो भने यो चाहिँ खान हुँदैन भन्दै।
होइन, त्यो छ। सो नेपालमा भनौँ न, आफूले भने जस्तो तरकारी छैन भने खोल्सातिर लाग्यो, तरकारी छ क्या त्यहाँ।
सिस्नु फलिराख्यो जताततै, सिस्नु टप्प टिप्यो।
नेपालमा नआउने भनेको नुन त हो। नुन र नुन चाहिँ अलिकति अब अहिले त खोइ कसरी गर्छ नुन, के छ यहीँ बनाउँछन् होइन, आयो नुन भन्ने चाहिँ बच्चादेखि हेरेर आएको।
नुन चाहिँ त्यो समुद्रिक सतहदेखि ल्याउनु पर्ने रहेछ, त्यही
नुनलाई चाहिँ अलिकति गाह्रो।
पानी जम्मा गरेर मजाले मिलाएर रिफाइन सिफाइन गरेर होइन।
त्यही हो, नै भएदेखि त अरू त तेलहरू पनि तोरी हुन्छ, चिउरीको बोट हुन्छ, चिउरी बेलेर
सबै छ नि।
बेलेर, चिउरीको त उनी आउँछ, चिउरीको हनी हुँदो रहेछ मह, होइन?
चिउरीको मह?
अँ भने।
मह भन्दा नि घिउ नै हो।
घिउ नै हो त्यो।
ए घिउ। ठिक छ दाइ। अनि अहिले चाहिँ तपाईँको अब के, अब यो नयाँ गीतहरू केही आउँदैछ कि के छ दाइ?
नयाँ गीतहरू मेरो आफ्नै च्यानलबाट त छैनन्, अरू अरूको च्यानलबाट म कतै गीत गाइदिएको छु, कतै। आजकल त म मोडल पनि हो हेर्नु।
परिगयो नि त यार, हेत्तेरिका।
मोडल।
गायककार मात्रै होइन, म मोडल हो।
एक्टर पो भएन त्यसो त।
यति फेस बिक्नी भएको छ, त्यही भएर जे होस् माया गरिदिनु भएको छ, जानी नजानी भए पनि लेफ्ट राइट गरिदिन्छु।
है।
भनेपछि एक्टिङतिर पनि जाने छ अब त?
लेफ्ट राइट, त्यही हो, लेफ्ट राइट भने।
गरेछु र मगर फिल्महरूतिर खेलेको छु।
ए हो, फिल्म पनि खेल्नुहुन्छ?
खेल्छु।
चाहिँ नि कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, समयले हामीलाई चाहिँ जानकारी दिइसकेको छ भन्ने टाइपको क्या।
अन्तिम अन्तिम त आइसकेको छु नि, दाइले पुगेन र भनिसक्नुभयो हामीलाई।
सो मेन चाहिँ होइन, श्यामजीलाई मेन अब ब्रोलाई भन्नुपर्ने चाहिँ लाइक अब यो लोकदोहोरी भनेको चाहिँ एउटा आइडेन्टिटी पनि हो आफ्नो एउटा देशको होइन, एउटा देशको एउटा चाहिँ पहिचान पनि त हो नि त। कहाँबाट आएको त्यो लोक भाकाहरू पहिलेदेखिका त्यो आउँदै गरेको चिजहरू, अनि जति जति जे गरे नि जति सुने पनि त्यो आफ्नो लोक भाका अगाडि सुन्दाखेरि चाहिँ अर्कै असर पर्दो रहेछ ब्रो।
यो अहिलेको युथलाई पनि तान्नु पऱ्यो क्या दाइ, अब मेन भने युथ पनि त्यसरी लाग्ने खालको चाहिँ अलिक दोहोरीमा पनि।
युथलाई चाहियो कि नि, मैले भनेँ नि 65 वर्ष सबै मेरो कन्सर्टमा 65 वर्ष आउँछन् भन्यो भने त झ्याउ भयो नि त ब्रो। तिमी 5 वर्ष मात्र छ अब तिम्रो लाइफ भने। तर युथ आयो भने त्यो चिज पछिसम्म चलिरहन्छ। एज अ एउटा मार्केट जस्तो पनि पैसा कमाउने भाँडो त एउटा सेकेन्डरी कुरो हो, मेन त पछिसम्म यो चाहिँ चलिरहन्छ, आफ्नो पहिचान त्यो हिसाबमा जान सकिन्छ। त्यही भएर मलाई चाहिँ आफूले भनेको आज कन्भर्सेसनबाट मैले लाने चाहिँ संरक्षण र प्रोत्साहन भन्ने कुरा चाहिँ एकदम दामी लाग्यो मलाई ब्रो।
अनि धैर्य।
धैर्य धैर्य पनि होला।
धैर्य गर्न
यो चिज चाहिँ म एकदम लिन्छु ब्रो।
हो, मेरो आमाले भन्नुहुन्थ्यो, सुख पायो भने नमात्तिनु, दुःखमा नआत्तिनु, एउटा धैर्य राख्न पर्छ र अरूलाई बोल्न पायो भने प्याच्च बोल्न हुँदैन, बस्न पायो भने थ्याच्च बस्नु हुँदैन, एउटा अड्कल गर्न पर्छ, मान्छेमा एउटा अनुशासन हुनपर्छ भन्नुहुन्थ्यो। त्यही भएर मैले अब यताउति हिँड्न पर्दा पनि म आमाहरूलाई पनि सम्झिन्छु, आमा बाबाहरूलाई। र सबै यताउति हिँड्न पर्छ, जुत्ता चप्पलहरू तयार पारेर, झोला छैन कि आफ्नो नुहाइधुवाइ गरेर आफ्नो सबै सरसफाइ भएर पनि हिँड्न पर्छ।
नित्य कर्म भ्याएर।
त्यही भएर म त सानैदेखि नै सरसफाइ यताउति कामधन्दा आफ्नो लागि आफैले गर्ने, हामीले पिवा पाछा पनि गर्थ्यौँ सानोमा। अनि त्यो अदुवा बारीमा लगाएर बेच्न पनि जान्थ्यौँ।
आम्मामा।
त्यस्तो नि गर्दथ्यौँ।
बिजनेस पनि गर्नुभएको रहेछ। बिजनेस।
हो। अनि त्यति बेला 12 रुपियाँ 10 रुपियाँ बोतल रक्सी थियो। अनि त्यहाँ सबै उधारो खाइदिएर भ्याइदियो। रक्सी पनि बनाउँथेँ मैले सानोदेखि, रक्सी मार्चाहरू बनाउनु पनि आउँथ्यो। त्यसपछि यतिले हुन्न, अझै केही गर्नुपर्छ भनेर हम्फालेर हिँडेको म त कहाँ।
ठिक गर्नुभयो
सही हो ब्रदर, सही हो।
होला केही होला भन्छु, तर पनि गाउँठाउँहरू बिर्सेको छैन।
हिँडेर पनि।
आफूले आफ्नो पुर्ख्यौली थलोलाई केही गर्नुपर्छ, फुलाउन पर्छ, फलाउन पर्छ भनेको बाँदर लाएर हैरान छ।
ए अँ यार, बाँदर भन्ने बित्तिकै याद आयो। अस्ति बाँदरलाई वाइल्ड माऱ्यो नि है, कहाँ हो त्यो?
कहाँ हो, कसले मार्यो हो बाँदरलाई?
कहाँ कसले मार्यो?
के हो,
ल थाहा छैन, कुकुर सुकुर लगाएर त्यो
ए कुकुर लाएर त केही हुन्न अब के
होइन हौ, भित्र थुनेर डाङडुङ वाइल्ड केस भएको थियो यार।
कस्तो बाँदरलाई किडन्यापै गरे के हो?
खोइ फसाएर क्या, केसेसमा फसाएर।
अनि कुकुर छोडिदिएको भित्र?
अँ, कुकुर सुकुर।
आम्बो,
अन्त एउटा त आमा बाँदर त होइन, बच्चा समातेर भित्तातिर हेरेर बसेको छ, त्यता हेर्न पनि सकेको छैन क्या, त्यो कुकुरले लसर पसर पारेको।
कहाँको घटना हो यो?
नेपालकै हो।
कस्तो
म त साइको भएँ, म त त्यो भिडियो त्यस्तो आमाले त्यो बच्चासँग भित्ता हेऱ्यो भनेर भन्ने बित्तिकै म त हेर्न पनि सकिनँ, किन आफ्नो अब my God, एनिमलमा यार त्यो इमोसन भनेपछि अनि मान्छेले भएपछि
अब बाँदर नियन्त्रण कसरी गर्ने? बाँदर बेसरी बढे अहिले संसारभरि। इन्डियातिर झन् घर घरै छत छतै त्यो कपडा सुकाउनु हुन्न
हिँड्छ, तार तारमा हिँडिरहन्छ।
त्यही इन्डियाबाट आएको बाँदर हो त नेपालमा।
त्यस्तो रहेछ। मतिर पनि त्यही भएर नटेर्ने
नटेर्ने, हिन्दी बोल्ने,
हो। पहिला पहिला हाम्रो
बाँदरले बुझ्दैन नि त, हिन्दी बोल्छ त्यो बाँदरले। अनि हामी नेपालीमा भन्छौँ मान्छ, इन्डियन बाँदर पऱ्यो।
हिन्दी बोल्ने भएर क्या, अब हट इधर से हट भन्यो भने त्यो जान्छ होइन।
अनि
इन्डियन बाँदर हो।
पहिला पहिला ढुङ्गाले हान्दा पनि भागिहाल्थ्यो होइन।
अँ
यसो गुलेल जस्तो गर्दा पनि भाग्थ्यो नि।
आजकलको त झन् गरेर आफैलाई झम्टिन आउँछ जस्तो गर्छ।
त्यो बाँदर अब सालेको मार मार्के लोहा बनाइदियो भनिदियो भने भाग्छ।
हिन्दीमा बोल्न पर्दा
हिन्दीमा बोल्न पर्ता है, साले तेरेको मार मार के लोहा बना दूंगा भन्यो टाप।
हिन्दीमा बोल्नु पर्दा बाँदरलाई।
सुन्नुभयो दर्शकबिन, कतै बाँदर छ भनेदेखि अहिले बाँदर इन्डियाबाट आएको बाँदर छ, त्यही भएर भाग साला भन्नुपर्छ है, दूर जाओ भन्नुपर्छ।
होइन हो भने बाँदर आतङ्क गाउँमा वाइल्ड छ यार ब्रदर यार। तर यस्तो हो, जस्तो बाँदर आतङ्क म पनि बन्दीपुरमा हुँदा गाउँमा चाहिँ मकै सकै बाली लाउँदाखेरि त्यो बाँदर आतङ्क हुने भएर ठ्याक्क बाँदर आउनेको त्यो जुन एउटा पोइन्ट हुन्छ नि, बाँदरहरू त तल जङ्गल भिर पाखाबाट आउने हो नि त, त्यो पोइन्टमा चाहिँ उनीहरू रातभरि त्यहीँ बस्ने हो क्या, त्यो महिनौसम्म त्यहीँ सुत्ने हो होइन, दिउँसो चाहिँ पालो गरेर कुरेर कटोरै बनाएर त्यहीँ सुतेरै गर्ने हो, धपाउने हो बाँदर, मार्ने होइन।
पालो गरेर कुर्ने, त्यहाँ कटेरै बनाउने।
किन हाम्रो धर्मले कहिले नि जनावर मार भनेर चाहिँ भन्दैन नि त। त्यसरी खानालाई हो भने छुट्टै कुरो भयो, अब खसीलाई पनि पूजा गरेर त अब पूजा नै गर्नुपर्छ, तर खानु त पऱ्यो नि त।
पहिले पूजा गरेर काट्नु।
अब खसीलाई पनि ए हामीले छोडिदिनुपर्छ पूजा गर भन्यो भने त झ्याउ भयो नि त, खसी त पूजा गरेर पनि खान त पऱ्यो नि त। बरु भगवान्लाई धन्यवाद भन्ने तपाईँले खसी ल्याइदिनु भयो भनेर होइन। हाम्रो माछा
यस्तै छ गन्थन मन्थल चिलपिलमा पिलपिल कुरा भए र अन्तिम समय हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you so much.
हाँस्नु भएको छ, मलाई हाँसो उठेकै छैन, तर उहाँहरू हाँसिरहनु भएको छ। कुन्नी किन हाँस्नुभयो? अब ठिक छ, कोही बात नहीं, चलेगा। अच्छा लेकिन बच्चैदेखि बोलिरहेको बोल्छु र बोलिरहेकै छु र यही बोली बिकिरहेको छ। यो समाजमा जे बिक्छ त्यही बेच्ने हो यो बजारमा, र माया गरिरहनु भएको छ।
हो।
आगामी दिनहरूमा नि यस्तै माया गर्नुहोला। यो पेसा छोडेर, यो इन्टरटेनमेन्ट दिने पेसा छोडेर अरू पेसामा लाग्न नपरोस्। फेरि अरू पेसामा लाग्दाखेरि मलाई जिरोबाट जानुपर्छ, त्यस्तो छ।
छुट्टै दुःख छ।
यता हिरो भएर हिँडेको बानी उता जिरोबाट ल्याउन सक्दिनँ। ठिक छ, सबैप्रति सम्मान छ। जहाँ रहे नि खुसी रहनुहोला, सुखी रहनुहोला, कमाउनुहोला, रमाउनुहोला, बुढेसकाललाई यति दिन जमाउनुहोला, जहाँ रहे नि खुसी रहनुहोस्।
यति भन्दै हामी तपाईँलाई सबैलाई बिदा गर्न चाहन्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
यहाँ छ
Thank you, bro.
लास्टमा चाहिँ
यस्तो अन्त फेरि लास्टमा सही हो ब्रो, सही हो।
यहाँ पनि जानेछु मैले त।
मलाई लास्ट।
त्यो परेको नि त यार। ल guys, thank you very much for watching guys, thank you, see you.
ल, thank you.
Thank you, bro.